48 किलोमिटर जति त आजभन्दा 100 वर्ष अगाडि 2 वर्षभित्रैमा तयार गरेर रेलै चले सञ्चालन भएको थियो त। अहिले त सम्भव छैन नि। हामीले 70 किलोमिटरको चाहिँ बर्दिवासदेखि चोचाको गर्न थालेको 14 वर्ष भइसक्यो। भारतको रुटभन्दा नेपालको रुट युज गरेर सस्तो पर्ने हुँदाखेरि त्यो तुलनात्मक रूपमा चाहिँ नेपालको रुटबाट गर्दाखेरि सस्तो सुलभ भयो भने त्यो बेला भायबल हुन्छ, नत्र भने नहुनु पनि सक्छ। कलकत्ताबाट माल चाहिँ सिधै रेलको डब्बामा राखेर काठमाडौँ आउँदाखेरि कति सस्तो पर्छ, त्यो आखिर जनताहरूले त्यो पाउने इन्डाइरेक्ट बेनिफिट त त्यहाँ छ नि। शङ्का त गर्नै पर्छ, किनभने अब स्वार्थ नभइकन चिनले पनि गर्दैन, भारतले पनि गर्दैन। इन्डियाको रेलभन्दा चाइनाको रेल काठमाडौँ पहिला आयो भने इन्डियाले हेरेर त बस्दैन नि, ऊ पनि त नेपालसँग रेल ल्याउन चाहन्छ होला। अहिलेको अवस्थालाई भन्नुहुन्छ भने उही घाँटीमा अड्केको हाड जस्तो भएको छ, न अगाडि बढ्न सकेको छ न पछाडि जान सकेको छ। काठमाडौँ निजगढ फास्ट ट्र्याकको बिन्दु पनि त्यहाँ हुन्छ। अनि अर्को चाहिँ फेरि हामी रक्सौल काठमाडौँ रेलवेको जुन कुरा गरिरहेछौँ त्यो पनि त्यही निजगढबाटै आउँछ। अनि निजगढ चाहिँ एउटा रेलवेको हब बन्छ, जस्तो रक्सौलदेखि निजगढ हुँदै काठमाडौँसम्मै कनेक्ट हुनुपर्छ, तर त्यो सँगसँगै चाहिँ निजगढबाट काठमाडौँको रेलैले जोड्नुपर्छ, जसले गर्दा इन्डियाको चाहिँ रक्सौल काठमाडौँ त भइहाल्यो, जयनगर टु काठमाडौँ पनि रेल आउँछ।
सर, अब मानौ इन्डियाबाट पनि रेल आयो, चाइनाबाट पनि यहाँ रेल आयो होइन। अब मान्छेले एउटा प्रश्न गरिरहेछन् कि यो काठमाडौँ आउने दुईवटा देशका रेलहरू चाहिँ जोड्न सम्भव हुन्छ कि हुँदैन? रोहित कुमार बिसुराल रेल विभागको पूर्व महानिर्देशक हुनुहुन्छ। निजामती सेवामा लामो समय बिताउनु भयो र यो प्राविधिक पक्षबाट नै धेरै कामहरू गर्नुभयो र रेल विभागमा पनि एउटा लामै समय तपाईँले नेतृत्व गर्नुभयो। मैले तपाईँलाई आजको पोडकास्टमा स्वागत गरेँ।
धन्यवाद छ।
सर, यो कुराकानीको सुरुवात चाहिँ मलाई यो जेनजी आन्दोलन त्यस पछाडिको अलिकति परिवेशबाट गर्न मन लाग्यो। यो जेनजी आन्दोलन पछाडि चाहिँ अब देश चाहिँ विकासको मुद्दामा जानुपर्छ, यो भ्रष्टाचार निवारण भइदियो भने चाहिँ देशले विकासमा फड्को मार्थ्यो, अलिकति सुधारका कामहरू गर्नुपर्थ्यो भनेर कतिपय जेनजी अभियन्ताहरूले चाहिँ एउटा बहसहरू चलाइराखेका देखिन्छ, जसमा चाहिँ रेल पनि प्राथमिकताको बहसमा परेको जस्तो कतै कतै देखिन्छ। त्यो भने चाहिँ अब जेनजीहरूले रेलको बहस गरून्, जेनजीहरूले पूर्वाधारको बहस गरून् भनेको सुनिन्छ। तपाईँलाई चाहिँ के लाग्छ सर, अब हामीले रेलको बहस गर्ने समय आयो?
म त भन्छु अहिले जेनजीहरू आएपछि मात्रै होइन, हामीले पहिलेदेखि चाहिँ रेल सम्बन्धी बहस गरेर धेरै अगाडि पुगिसकेका हुनुपर्थ्यो, त्यो अवस्था छैन। अब जे होस् हामी अब अहिलेको समयमा हामी आइसकेका छौँ। अब कटेको समय त कटिसक्यो, त्यसले अब कटेको समयलाई हेर्ने होइन, अब आगामी दिनलाई चाहिँ राम्रो गर्ने हो भने जेनजीहरूको अब अहिले उहाँहरूको माग चाहिँ असाध्यै देशमा सबैले त्यसलाई चाहिँ रियलाइज गरेर केही त गर्नुपर्छ।
हजुर।
विरोध त कसैले पनि गरेको छैन, सबै सपोर्टमै छन्, विभिन्न किसिमको आफ्नो आफ्नो दृष्टिकोण होला। अब रेल विकासको कुरोलाई हेर्नुहुन्छ भने पनि त्यो जेनजीको नजरले भन्नु होला या अरू एज अ नेपाली, सामान्य नेपालीको हिसाबले भन्दा पनि त्यो असाध्यै आवश्यक विषय हो।
सर, अब रेल आवश्यक विषय हो भनेर चाहिँ लामो समयदेखिबाट अब हाम्रो राजनीतिक नेतृत्वले, प्रशासनिक जसले त्यो नेतृत्व गर्नुहुन्छ उहाँले भनिराख्नु भएको सुनिन्छ र त्यो चाहिँ कतै कतै जब काममा गएर हेरियो अथवा रिजल्टमा गएर हेरियो भने चाहिँ फेरि त्यसमा त्यो प्राथमिकताको विषय हो भन्ने चाहिँ देखिँदैन। यहाँनिर कहाँनिर यो कुरा मिलिराखेको छैन सर?
अब कुरा मिल्ने विषय चाहिँ अवश्य पनि हो। अहिले अब हामीले रेलको सुरु गरेको 100 वर्ष पुग्न लागिसक्यो नेपालमा रेल कुदेको, तर यो पछिल्लो जुन गणतन्त्र आएपछि रेल सम्बन्धी विकासको कुरो चाहिँ सुरु भएको, खास विकास सुरु भएको चाहिँ गणतन्त्र आएपछिको अवस्थामा हो।
हजुर।
अब त्यसपछिको अवस्थामा समेत सुरु त भयो, तर त्यो असाध्यै लाग्दो, त्यसमा आफैलाई चाहिँ शरम लाग्दो भन्ने पनि हुन्छ, अल्पत्र जस्तो गरी रहेको अवस्था छ। अब त्यो ग्याप भने चाहिँ सबैभन्दा पहिले त हाम्रो देशको यो स्थिरता नै हो जस्तो लाग्छ। स्थिर सरकार भइसकेपछि यो ठुला ठुला कुराहरू गर्ने हो। अब रेलको विकास भने चाहिँ ठुलो कुरा हो, वास्तवमै ठुलो कुरा हो यो। अब हामीले यातायातको अरू साधनहरूको लागि जुन छ, जुन सजिलो जस्तो या गरिहाल्न अलिकति भयो नि गरिहालौँ भनेर गर्न सक्ने कुरो छ, तर रेलमा चाहिँ त्यस्तो हुँदैन। रेल भने चाहिँ एउटा ठुलो सिस्टम हो। त्यो सिस्टम सञ्चालन गर्नको लागि चाहिँ गभर्मेन्ट एक्लैले पनि हुँदैन, अथवा कुनै सत्ताधारी पार्टी या एउटा वर्ग या एउटा कुनै व्यापारी कसैको एउटा इच्छाले हुने भन्दा राष्ट्रिय परिस्थितिहरू असाध्यै सपोर्टिभ हुनु पर्यो र अन्तर्राष्ट्रिय परिस्थितिले पनि सपोर्ट गरेपछि मात्रै रेल जस्तो सेवाको चाहिँ विकास गर्न सकिन्छ। र अहिलेसम्म हामीले हेर्ने हो भने चाहिँ त्यहाँ ग्याप रहेको कुरोमा चाहिँ म के भन्छु भने जुन गणतन्त्र आएपछि सुरु गरे तापनि त्यसपछिको पटक पटकको सरकार चेन्ज हुने, अब कतिपय सरकारका नेतृत्व जस्तो हाम्रो प्रधानमन्त्री नै त नभनौँ, मन्त्री लेभलले बढी ह्यान्डल गर्ने हो आफ्नो यातायात यो भौतिक पूर्वाधार क्षेत्र अथवा यातायात क्षेत्रको। अब उहाँहरू मन्त्रीहरू चाहिँ यसबारेमा केही पनि जानकारी नभइकनै आफ्नो पदबाट हटेर गएको त्यस्तो देखिन्छ। यसरी छोटो समय आएर केही गर्ने भनेर भने पनि उहाँले केही पनि गर्न भ्याउनुहुन्न अनि निस्किसकेका हुन्छ, अर्को नयाँ आउँछ, उसलाई बुझ्दा बुझ्दै फेरि उसको पनि जाने बेला भइसकेको हुन्छ। यो सब क्रमले गर्दाखेरि चाहिँ रेल जस्तो एउटा दूरगामी महत्त्व राख्ने अनि महत्त्वपूर्ण यातायातको साधन त्यो चाहिँ विकास हुन नसकेको हो जस्तो लाग्छ। त्यस पछाडि अब हामी आर्थिक कुरोलाई भन्ने हो भने त्यसको बजेटको अवस्था पनि होला, अरू कानुनी पाटोहरू त झन् असाध्यै जटिल हुन्छ होइन। रेल चाहिँ एउटा उयो मैले सडककै उदाहरण दिएँ, थोरै एउटा 10 किलोमिटर रोड चाहिँ तयार भयो, त्यहाँ गाडी चल्न सुरु गरिहाल्छ, मान्छेहरूले प्राइभेटले पनि गाडी किनेर राख्छ, सरकारले पनि गाडी चलाउँछ, विभिन्न किसिमको त्यो मल्टिपल युजमा युजर्सहरूले त्यसलाई युज गर्छन्। तर रेलको चाहिँ त्यस्तो हुँदैन। त्यो आदि कारणले गर्दा पनि अब रेलको विकास गर्नलाई चाहिँ असाध्यै त्यो एउटा सिस्टम एउटा बनाएर त्यसमा चाहिँ अविचलित रहेर अघि बढ्दै गएपछि विकास हुने विषय भएको हुनाले त्यो परिस्थिति चाहिँ हाम्रो देशमा आउन सकेन भनेर भन्छु म अहिलेसम्मको अवस्थालाई हेर्दा।
सरले अघि भन्नुभयो नि हाम्रो त रेल सुरु भएकै 100 वर्ष भइसक्यो होइन, प्रविधि वाइज भनौँ न हाम्रोमा हामीले जनकपुर जयनगर त देख्दै आएको हौँ, बिचमा केही वर्ष चलेन, नत्र जनकपुर जयनगर त हाम्रो रेगुलर छ। त्यसबाहेक पनि हाम्रो रेल अन्त पनि चलेको थियो सर पहिला।
हो, सबैभन्दा सुरु भएको चाहिँ रक्सौल अम्लेखगञ्ज रेलवे हो होइन। त्यो 29 माइल 29 माइल भन्ने त्यति बेला माइलको सिस्टम हुन्थ्यो, त्यो भने चाहिँ 46 किलोमिटर जति रक्सौल अम्लेखगञ्ज रेलवे हो। त्यति बेलाको चाहिँ असाध्यै महत्त्वपूर्ण पनि हो। हाम्रो देशमा चाहिँ एक किसिमले भन्ने हो भने सडकभन्दा पहिला चाहिँ रेलकै विकास भएको हो। त्यो विकास हुनलाई चाहिँ के चाहिने रहेछ भने कि चाहिँ अब हाम्रो सोसाइटी आफैमा जान्ने भएर आफैले त्यो रिसर्च गरेर त्यो खालको के भन्छ आर्थिक वृद्धि दरमा हामी पुगिसकेका हुनुपर्थ्यो, त्यो रहेन। अब हाम्रो देशको विकासहरू भनेको चाहिँ हामीले सबै बाहिरबाट सिक्ने हो। त्यो बेलामा चाहिँ नेपाल पुरै अब बाहिरसित चाहिँ बाहिरी कन्ट्रीहरूसँग आइसोलेटेड थियो। अब राणा प्रधानमन्त्रीहरू चाहिँ युरोपको भ्रमणमा गए। युरोप भ्रमण जाँदाखेरि त्यहाँ रेलहरू चलिरहेको उहाँहरूले देख्नुभयो। देखेर आइसकेपछि अब नेपालमा पनि यस्तो यातायातको साधनको विकास, अब खास गरी काठमाडौँमा कसरी यातायात पुर्याउने भन्ने सोच हुँदाखेरि चाहिँ आजभन्दा 100 वर्ष अगाडि तत्कालीन राणा प्रधानमन्त्रीले त्यो रियलाइज गरेर बजेटको व्यवस्था गर्नुभयो। अब त्यो बेला नि अब रेल त्यो मैले पहिलो रेल चाहिँ 29 माइलको भनेर भने 1927मा त त्यो सञ्चालनमै आयो होइन।
ए
अब त्यसको धेरै वर्ष पनि लागेन, 2 वर्षैमा त्यो तयार भएको थियो। त्यो कन्सेप्ट हुने बित्तिकै के हो भने त्यो बेला बरु सजिलो रहेछ। अहिले हामीले चाहिँ रेलको बारेमा छलफल गर्न थालेको होइन, लोकतन्त्र आए गणतन्त्र आएदेखि चाहिँ कति भयो, 16 वर्षतिर भइसक्यो।
कसरी त? हो
हामी जहाँको त्यही छौँ भने केही केही लगानी चाहिँ भएको छ, तर त्यसको युजलेस भनौँ न, त्यसबाट हामीले रेल नकुदेसम्म अथवा त्यहाँ अलिकति भए पनि त्यसमा केही त्यसको बेनिफिट सोसाइटीलाई दिन नसकेसम्म त त्यो युजलेसै भन्छु अहिलेसम्म।
हो हो,
त्यो युजमा आउँछ, कम्प्लिट भएपछि त्यो युजमा आइहाल्छ। तर त्यो बेलामा चाहिँ बजेट असाध्यै त्यो रेल चाहिँ सुरुको 29 किलोमिटर बनाउनलाई नि जुन खर्च लाग्थ्यो त्यो बेलाको बजेटमा चाहिँ धेरै ठुलो हो। तर त्यो बेला के थियो भने राणा प्रधानमन्त्रीहरूसँग असाध्यै ठुलो अधिकार हुन्थ्यो, उहाँहरूसँग पैसा पनि उहाँहरूसँगै हुन्थ्यो, अधिकार पनि हुन्थ्यो र उहाँहरूले दिमागमा चाहिँ यो चिज हाम्रो देशलाई अवश्य असाध्यै आवश्यक चिज रहेछ भनेर रियलाइज गरेपछि त्यो कार्यान्वयन गर्न सजिलो थियो होइन। त्यो सञ्चालन गर्न सक्ने एकजना म्यानेजरलाई चाहिँ विश्वास गरेर पठाइदियो, अथवा त्यति बेला त अब के भन्छ यो शासनको मुख्य सञ्चालन गर्ने चाहिँ आर्मीहरूको जनरलहरूलाई खटाउने नै हो होइन। अब राणा आदेश दिएर कुनै जनरललाई यो काम चाहिँ तेरो जिम्मा है, त्यहाँ खर्चको राम्ररी यस्तो यसो गरी हिसाब राख्नु, अब कति पैसा राख्छ नपुग भएपछि मलाई खबर गर्नु, हामी यहाँबाट पैसा पठाउँदै गर्छौँ भन्दै त्यो वेमा चाहिँ बन्ने भयो।
आदेश दिएपछि त्यसको कार्यान्वयन हुन्थ्यो भनौँ न।
एउटा चाहिँ त्यसरी भयो होइन, त्यो त्यहाँ हेर्ने म्यानेजरको रूपमा जसले जिम्मा दिएको थियो ऊ जिम्मेवार पनि भयो। यताबाट दिने ठाउँबाट चाहिँ कन्ट्रीको जसले लिड गर्थ्यो उसँग अधिकार सम्पन्न थियो, उसलाई कसैले पनि अहिले जस्तो अब विभिन्न प्रश्नहरू आउँछ नि, केही कुरो गर्दाखेरि मिस्टेक पनि हुनसक्छ, चाहेर होला नचाहेर होला त्यहाँ केही कुरो मिस्टेक हो भने अहिले त अब मिडियादेखि लिएर होइन कानुन अनेकले बन्देज जुन छ त्यो चिज त्यो बेला सजिलो थियो होला।
हो।
त्यसैले एकजनाले जिम्मेवार बनाएर पठायो। अनि उताबाट चाहिँ कुरा गरेर मार्टिन भन्ने छ कलकत्तामा चाहिँ इन्डियाको रेल विकासमा चाहिँ अनुभवी, त्यो कम्पनीलाई चाहिँ जिम्मा दिइयो। उसले सबै तयार गरिदियो। उसलाई फेसिलिटेट गर्ने काम तत्कालीन राणा सरकारले गर्यो र उसले 2 वर्षभन्दा अगाडि नै तयार गरेर सुम्पिदियो। त्यहाँबाट चाहिँ रेल चढेर अब अम्लेखगञ्जसम्म, रक्सौलदेखि अम्लेखगञ्जसम्म आउँदाखेरि चाहिँ त्यो बेला बाटो पनि बनाएको थिएन, रेल नै पहिला बन्यो होइन। अब त्यो रेल चाहिँ अम्लेखगञ्ज होइन भीमफेदीसम्म ल्याउने गरी कुराहरू भइरहेको थियो, तर के कारणले हो रोकिँदै गयो। बिस्तारै ढिलो हुँदै जाँदाखेरि चाहिँ रोडहरू बन्न थाल्यो। अनि रोड चाहिँ त्योभन्दा पछि आएको हो। अथवा प्लेन पनि अब 2007 सालमा हाम्रो गौचरमा चाहिँ जुन प्लेन विमान आयो, अब त्योभन्दा 1927 होइन, अब 2007 साल भने चाहिँ कति हुन्छ, 1949तिर हुन्छ होइन।
विमान बस्यो।
त्यो धेरै वर्षपछि प्लेन आयो अनि रोड पनि पछि आयो, रेल पहिला आयो। र त्यो बेलाको परिस्थितिले गर्दा त्यो जुन थियो त्यही स्पिड चाहिँ कन्टिन्यू भइदिएको थियो भने अहिले हामीले यस्तो छलफल गर्नै पर्दैन थियो, हामी कहाँ हुन्थ्यौँ, रेलमा पनि विकास गरिसकेका हुन्थ्यौँ। तर स्थिति बदलियो। के हो भने जियोलोजिकली पनि हामीलाई कठिनाइहरू थियो। अरू कुरो अब त्यति बेलाको अब राणा रिगाइम चाहिँ चेन्ज भयो होइन, अर्को देशमा प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछिको परिस्थितिहरू चेन्ज भयो, रोडहरू बन्न थालेपछि रोडले काम दिइहाल्यो भन्ने भयो। हुन त त्यो त्यहाँबाट अब रक्सौलबाट सुरु गरेपछि काठमाडौँ जोड्नु सबैभन्दा पहिलो प्राथमिकता थियो होइन, राजधानीलाई जोड्ने। अब अम्लेखगञ्जसम्म त आयो, त्यहाँबाट फेरि भीमफेदीसम्म गाडी चल्यो, अम्लेखगञ्ज टु भीमफेदी गाडीमा, त्यहाँबाट भीमफेदीदेखि धोरसिङदेखि माता तीर्थसम्म चाहिँ फेरि रोपवेमा, अनि त्यसरी गर्दै काठमाडौँमा चाहिँ अनि काठमाडौँभित्र गाडीहरू चलाएको थियो राणा कालमै।
रोपवे।
अब त्यो चाहिँ सुरुवाती चिज भयो। तर त्यसमा हामी चाहिँ चुक्यौँ भनौँ न, इन्डियाभरि रेलवे सञ्जाल बनिसकेको थियो। अब यदि इन्डियासित चाहिँ हामीले तत्कालीन राणा शासकहरूले इन्डियासित मिलेर सँगसँगै त्यो नेटवर्कलाई चाहिँ नेपालभित्र समेत गराएको थियो भने पनि हुन्थ्यो होला। तर त्यो स्थिति रहेन। सायद उनीहरूलाई शङ्का भयो, त्यहाँ ब्रिटिसहरू छ, उनीहरूको रेल सञ्जाल चाहिँ नेपालभित्रसम्म गर्दाखेरि भोलि हामीलाई करापै खाइदिएला केही होला भन्ने भयो होला। त्यति बेला वीर शमशेरले चाहिँ सबैभन्दा पहिलो रेलवे यो हिमालयन दार्जिलिङ हिमालयन रेलवे चाहिँ नेपालभित्र पनि नेटवर्क गरेर चाइनासम्म तिब्बततिरसम्म जोड्ने खालको प्रपोज उहाँहरूले गरे, त्यसको एलाइनमेन्ट चाहिँ दिएको पनि हो। तर त्यो आउटराइट रिजेक्ट गरिदिनु भयो त्यति बेलाको राणा प्रधानमन्त्रीले, किनभने सायद यस्तै शङ्काहरू थियो होला।
ओहो।
त्यो रिजेक्ट गरेर चाहिँ यो हाम्रो आवश्यकताको कारणभन्दा यो अरू देशको सेन्सिटिभिटी होइन, सार्वभौमिकता सार्वभौम सत्ताको कुरा थियो होला, के थियो, त्यो कारण रिजेक्ट गर्दै थियो। त्यसपछिको अवस्थामा पनि अब चन्द्र शमशेरको पालामा यो पहिलो रेल कुदेको हो। त्यसको 10 वर्षपछि यो जयनगर जनकपुरको पनि धेरै ढिलो होइन, 1937मा चाहिँ त्यसको 10 वर्षपछि कुदो रेल चलेको हो।
त्यति बेला चाहिँ रेल चलाउनु चाहिँ के मान्छे ल्याउने अथवा मान्छे ओसार्ने त होइन, सामान ल्याउने अथवा मान्छेहरूले त्यो चर्चा गर्दा चाहिँ काठ यहाँबाट काठ लैजान हो भन्छन्, त्यो कतिको सत्य कुरा हो सर?
होइन होइन, काठ लैजानको लागि चाहिँ यो अहिले हामीले भनेको चाहिँ होइन। जस्तो रक्सौल अम्लेखगञ्ज रेलवे चाहिँ काठ लैजानको लागि होइन, त्यो मान्छे नै ओसार्ने हो, सामान ढुवानी भनौँ न, विदेशको सामानहरू काठमाडौँ ल्याउनु पऱ्यो नि होइन। अब नयाँ आधुनिक प्रडक्टहरू अब काठमाडौँको यी अहिले हामीले देख्ने गरेको ठुल्ठुलो राणाहरूले बनाएको महलहरू, दरबारहरू, र त्यहाँ त अब युरोपको सामानहरू युज भएको छ होइन, इन्डियाको सामानहरू युज होला, विभिन्न कन्ट्रीको जहाजबाट ल्याएर त्यसपछि रेल हुँदै ल्याएको छ, त्यो सामानहरू ढुवानी गर्ने अथवा नेपालबाट पनि जान्थ्यो होला, यो अन्नहरू चाहिँ हाम्रो देशबाट एक्सपोर्ट हुन्थ्यो, त्यस्तो प्रयोजनको लागि चाहिँ हो। तर त्यो सँगै त्यो मान्छे हिँड्ने पनि नभए हुनाले मान्छे नै अब ऊ जाँदाखेरि चाहिँ हाम्रो कुनै चन्द्र शमशेरै विदेश जाँदाखेरि चाहिँ रेल चढेर त्यहाँ आफ्नै रेलबाट त्यहाँ गएर अनि त्यसपछि कलकत्ता हुँदै युरोप गएको भन्ने पनि छ।
त्यो काठै ओसार्ने भनेर चाहिँ कतै त्यस्तो रेलहरू पनि बनाएको थियो छुट्टै?
छ त्यो चाहिँ अब अन्य जस्तो बर्दियामा होइन, बर्दियाको जङ्गलबाट चाहिँ काठ ओसार्नलाई चाहिँ त्यहाँ रेल ओछ्याएको थियो, जङ्गलभित्र ओछ्याएर इन्डियातिर लग्थ्यो होइन।
ए,
त्यो चाहिँ त्योभन्दा पनि हो वीरपुर चक्रघट्टी उहाँ धरानैसम्म त्यो त्यहाँ चाहिँ रेल बनाएको थियो।
यो विराटनगर आसपास चक्रघट्टी भन्ने एरियातिर पनि रेल गुडेको भनिन्छ धरानसम्म।
र अर्को रेल चाहिँ यो कोशी ब्यारेज बनाउँदाखेरि होइन, त्यो ब्यारेज बनाउँदाखेरि त धेरै ठुलो क्वान्टिटीमा चाहिँ ढुङ्गा अथवा कन्स्ट्रक्सन मेटेरियल काठैहरू त्यो चाहिने हुन्थ्यो, त्यहीँ वरिपरि त भेटिँदैन। त्यो ढुवानी गर्न पनि रेल भएपछि असाध्यै सजिलै आइपुग्ने भयो होइन। धरानको फेदतिर चुरियाको कतैबाट चाहिँ ढुङ्गाहरू ओसार्ने, काठ ओसार्ने चाहिँ जस्तो बर्दियाको भयो, बर्दियाको त्यो यतापट्टि कोठिया घाटबाट सूर्यपटुवा भन्ने छ त्यहाँभित्र माथि ठाकुरद्वारातिर पुग्छ, त्यहाँ पनि इन्डियाबाट रेल आएको, त्यहाँ पुरानो रेल आएको भनेर त्यहाँ देखिन्थ्यो पहिले पहिले। अब अहिले त त्यसको अवशेष बाँकी छैन। उनीहरूले त्यहाँ त्यस्तो ठाउँहरूमा चाहिँ काठ ओसार्नलाई युज गरेका थिए। सायद यो कपिलवस्तुमा पनि हो कि जस्तो लाग्छ होइन, त्यो जङ्गल
भनेपछि ठाउँ ठाउँमा अब तराईलाई जोड्ने गरी चाहिँ त्यसरी अब
त्यो गरेर चाहिँ अब इन्डिया नै लगाएको हो काठहरू। जस्तो इन्डियामा चाहिँ इन्डियाभरि रेलवे सञ्जाल ब्रिटिसले बनाए। रेलवे नेटवर्क बनाउँदाखेरि चाहिँ स्लिपर भनेर भन्छ, रेलको मुख्य भाग हो रेल सञ्चालनको त्यो स्ट्रक्चर भनौँ न। त्यो रेलवे स्लिपर चाहिँ अग्राको काठको बन्थ्यो। त्यो अग्राको काठ चाहिँ नेपालको जङ्गलबाट लगेर उनीहरूले बनाएको भनेर बुझिन्छ।
अब यो हामीले इतिहासको कुरा गऱ्यौँ होइन, हाम्रो इतिहास यसो अब अहिले सुन्दाखेरि एउटा उज्यालो इतिहास जस्तो लाग्यो, किनभने रेलमा चाहिँ हामी एउटा हिसाबले प्रविधिमा यदि हाम्रो नेटवर्क अलिकति बलियो बन्थ्यो भने हामी इन्डियाकै आसपास बसिराख्ने रहेछौँ, त्यसलाई जोगाइराख्न सकेका भए, त्यसलाई विस्तार गर्न सकेका भए। अब लामो समय त त्यो तपाईँले भनिहाल्नुभयो हाम्रो पोलिटिकल स्टेबिलिटी भएन, कसैले पनि त्यो रेललाई प्रायोरिटाइज गरेन, बरु रोडमै हामी गइराख्यौँ होइन। र अब जब रेलको चर्चा चाहिँ अब बाबुराम भट्टराई प्रधानमन्त्री भए पछाडि अलि बढी सुनिन थाल्यो होइन, त्यसपछि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि यो अझै चर्को भएर आयो, त्यस पछाडि अब हाम्रोमा रेल विभागै खडा भयो, रेल विभागले काम गर्न सुरु गर्यो होइन। तर मान्छेहरू आज पनि कन्फ्युज छन् कि देशमा रेल चलेको छैन, रेल विभाग चाहिँ किन चाहियो भनेर।
अवश्य अब विभाग भन्ने चाहिँ विभाग नभइकन त सुरुवातै हुँदैन, सुरुवात गर्नको लागि पनि विभाग चाहिन्थ्यो। अब चलेपछि विभाग हुने, नचलुन्जेल त्यसो भए कसले गर्ने त होइन। अब कि चाहिँ मन्त्रालयमा एउटा सानोले गरेर हुन्थ्यो भने त्यो अवस्था थिएन। अब जुन बेला हामीले पूर्व पश्चिम रेलवे, काठमाडौँको मेट्रो रेल, अब रेल सम्बन्धी हामी जम्प गरेर रेलवे परिवहनको विकासमा जानुपर्छ भनेर रियलाइज भयो। अहिले जो नाम लिनुभयो प्रधानमन्त्री बाबुराम भट्टराई हुँदा होस् या केपी ओलीको भिजन होस्, अब त्यो लिड गर्ने प्रधानमन्त्रीको भिजनलाई चाहिँ उसमा उतार्नको लागि, व्यवहारिकमा उतार्नलाई एउटा विभाग त चाहिन्छ नि। रेलवे विभाग भनेर तोकेर राखिदिएपछि त्यसबाट राम्रो आउटपुट आउँछ भनेर त्यति बेला रेल विभागको स्थापना भयो। सुरुको चरणमा त्यसले काम पनि गर्यो होइन। अब अहिले पनि करिब 70 किलोमिटर लम्बाइमा त रेलको ट्र्याक बेड तयारै भइसकेको छ, त्यहाँ पुलहरू बनिसकेको छ होइन। त्यो नगरेको थियो भने यो त बन्दैन थियो नि। अब त्यहाँ हामीले फर्दर गऱ्यौँ भने कम्तीमा त्यो किलोमिटर त्यसलाई चाहिँ अर्को नेटवर्कमा हाम्रो जुन जयनगरबाट आउने, जयनगरबाट जनकपुर बिजलपुरा हुँदै बर्दिवाससम्म हामीले जोडे अवस्थामा बर्दिवासदेखि यता पश्चिमको 70 किलोमिटर जति त तयार हुन लागिसकेको छ त होइन। त्यो काम त लाग्यो, खालि अहिले हामीले काममा आएन, त्यसैले यो रेलको केही पनि भएको छैन, किन विभाग चाहियो भन्ने जस्तो हो। अब विभाग हुनु राम्रो कुरा हो, खालि अब विभाग छ, अब रेल हामी बनाउनु छ भने चाहिँ त्यसलाई अलिकति अलि मजबुत किसिमले किन नगर्ने, ठुलो लगानी गरेर होइन एउटा प्रोजेक्ट चाहिँ त्यसमा सबैले सहयोग गरेर किन अगाडि नबढ्ने भन्ने कुरा हो। यो चाहिँ अब अहिलेको अवस्थालाई भन्नुहुन्छ भने उही घाँटीमा अड्केको हाड जस्तो भएको छ, न अगाडि बढ्न सकेको छ न पछाडि जान सकेको छ, अड्किरहेको जस्तो मात्रै छ। तर विभागै चाहिँदैन भन्ने कुरो चाहिँ त्यो जनताहरूको बुझाइ चाहिँ त्यसमा बुझाइ बुझ्न नसकेको हुन् भन्ने म ठान्दछु।
तर अब छ नि सर, यही बिचमा यो विभागकै प्रसङ्ग आएको भएर यहाँ जोडिहालौँ। जस्तो सरकारले चाहिँ रेलवे बोर्ड सम्बन्धी कानुनै ल्यायो होइन, र त्यसमा चाहिँ लगभग रेल विभागले गर्ने काम पनि सबै बोर्डतिर हस्तान्तरण गर्ने ढङ्गबाट गर्यो, तर त्यो बोर्डले फङ्सनिङ पनि गर्न सकेको छैन। अहिले बरु अलिअलि काम गरिराखेको त्यही विभागले छ। यहाँनिर अलिकति नीतिगत रूपमा चाहिँ केही गल्ती भयो हो यो कानुन बनाउँदाखेरि, अथवा यहाँनिर बोर्डलाई अधिकार सम्पन्न बोर्ड बनाउन खोज्दाखेरि यो निर्माणको पक्ष पनि छ भन्ने कुरा चाहिँ बिर्सिया हो?
त्यही नै जस्तो लाग्छ, किनभने त्यति बेलासम्म म विभागमा आइसकेका थिइनँ। विगतको विभागको नेतृत्व गर्ने साथीहरूलाई सोद्धाखेरि अब रेलको विकास गर्नलाई विभाग बनिसक्यो भनेपछि रेलवे बोर्ड एउटा छुट्टै अधिकार सम्पन्न निकाय चाहिन्छ भनेर रियलाइज भयो र रेलको ऐन चाहिँ 2020 को रेलको ऐन त रेलवे ऐन त थियो, अब ऐन नयाँ चाहिन्छ भनेर ऐन बनाउने हुँदाखेरि त्यहाँ चाहिँ त्यो ढङ्ग पुगेन भन्छु म। अथवा त्यहाँ फेरि ऐन पारित हुनलाई पनि यस्तो अप्ठ्यारो छ कि अब हाम्रो कानुनी त्यो प्रोसेस जुन छ नि, प्रोसेसमा रेल विभागले सायद रेलको ऐन चाहिँ तयार गर्यो होला ड्राफ्ट होइन, त्यसपछि त्योभन्दा बढी इन्टरफेरेन्स चाहिँ कानुन मन्त्रालय कानुनीका साथीहरूबाट भयो भने त्यो अब नितान्त टेक्निकल विषय हो। त्यहाँ फेरि कानुनी पक्षलाई हेरेर चाहिँ अब यो पनि थप्ने ऊ पनि थप्ने अथवा अरू कन्ट्रीहरूको चाहिँ सिको गर्न खोज्ने, हामी भर्खर रेलमा चाहिँ स्टार्ट गर्न खोजिरहेछौँ, लाखौँ किलोमिटर रेलवे लेन्थ हुने कन्ट्रीको चाहिँ बोर्डको जस्तो गर्न खोज्दाखेरि त्यो झन् तपाईँले भन्नुभयो जस्तो त्यो अप्ठ्यारो जस्तो, त्यसले गर्दा सजिलो हुनुपर्ने, त्यसरी झन् अप्ठ्यारो धेरैवटा निकाय मात्रै अनि खर्च मात्रै बढ्ने जस्तो होइन। नेपाल जस्तो गरिब कन्ट्रीको लागि चाहिँ अलग्गै निकाय खडा गरेर अनि अधिकारको कुरोमा चाहिँ फेरि उसले पनि मेरो अधिकार हो म गर्छु भन्ने, अर्को निकायले पनि होइन हामीलाई त कानुनले दिएको यस्तो छ भन्ने, विभिन्न रेलवे कम्पनी छ अर्को, यसो गर्दाखेरि त्यसले अलिकति चाहिँ समस्या भएको हो।
सर, अब सरले अघि प्रसङ्ग पनि कोट्याउनु भयो होइन, हाम्रो जनकपुर जयनगर रेलवे चाहिँ बिजलपुरा हुँदै अब बर्दिवाससम्म चाहिँ आउने गरी अहिले काम भइराखेको छ होइन। त्यसको लागि भनेर अहिले अब भनौँ न युद्ध स्तरमै काम भइराखेको छ भनौँ होइन। निकट भविष्यमै बर्दिवाससम्म चाहिँ जनकपुरबाट आउने रेल आउँछ भन्ने छ। मान्छेहरू कन्फ्युज चाहिँ के छन् भने त्यो रेल चाहिँ पूर्व पश्चिम राजमार्गको खण्डमा जोडिने हो कि होइन, अथवा पूर्व पश्चिम राजमार्गलाई त्यसले कभर गर्ने हो कि होइन, यो अलिकति कन्फ्युजन छ नि, यो के हो अलिकति बुझाएर भनिदिनुहोस् न।
अब रेलको अब दुईवटा जो बनिसकेको जुन बन्द भएको एउटा रक्सौल अम्लेखगञ्ज वही भनिहालेँ, अनि जयनगर जनकपुर बिजलपुरासम्मको अब फेरि नयाँ त्यसले रिभाइभ रिकन्स्ट्रक्सन भएर ब्रोडगेजको रेलवे चलिरहेछ। त्यहाँबाट 17 किलोमिटर माथि चाहिँ त्यो बर्दिवास भन्ने जुन ठाउँ छ त्यहाँसम्मको 17 किलोमिटर पुरा गरेर त्यहाँसम्म रेल ल्याएपछि बर्दिवास भने चाहिँ नेपालको पूर्व पश्चिम रेलवेको एउटा मुख्य स्टेसन हो, जङ्सन भनौँ न, रेलको जङ्सन भनेर भन्छ, त्यो जङ्सन हुन्छ। अनि उताबाट दक्षिणबाट जयनगर जनकपुर हुँदै आउने रेल र पूर्व पश्चिमको रेलको त्यो जङ्सन बन्ने र त्यहाँ बर्दिवासबाट पश्चिमतिर चाहिँ अहिले चोचा भनेर भन्छ होइन, यो बारा जिल्लाको जङ्गलभित्र पर्छ। अब त्यहाँसम्मको अहिले निर्माण भइरहेछ। त्यसैले त्यो अहिले भन्नुभएको खण्ड चाहिँ जुन बर्दिवाससम्म आएपछि पूर्व पश्चिमसँग त्यो मिल्छ र अनि अहिले बनिरहेको नेटवर्कसँग त्यो जोडिएर चाहिँ त्यो काम लाग्ने हुन्छ भन्ने हो।
जस्तो हाम्रो फास्ट ट्र्याक चाहिँ निजगढसम्म बनिराखेको छ होइन सर, यदि भोलि जनकपुर जयनगरबाट आउने रेल चाहिँ बर्दिवाससम्म आएर त्यसलाई चाहिँ भविष्यमा चाहिँ अब हाम्रो निजगढसँग जोडिने फास्ट ट्र्याकसम्म ल्याएर जोड्छु भन्यो भने अहिलेको बनिरहेको पूर्वाधारले सपोर्ट गर्छ?
यता जो बनिरहेछ त्यसले त अवश्य गर्छ होइन। निजगढ त्यसपछिको तपाईँले भन्नुभएको जुन चोचा भन्ने ठाउँसम्म अहिले 70 किलोमिटर बर्दिवास टु पश्चिमको 70 किलोमिटर बनिरहेको हो। त्यो चोचा भन्ने ठाउँबाट 20-22 17 किलोमिटर जतिमा यो निजगढ आइपुग्छ। अनि निजगढबाट काठमाडौँबाट काठमाडौँ निजगढ फास्ट ट्र्याकको बिन्दु पनि त्यहाँ हुन्छ। अनि अर्को चाहिँ फेरि हामी रक्सौल काठमाडौँ रेलवेको जुन कुरा गरिरहेछौँ त्यो पनि त्यही निजगढबाटै आउँछ। अनि निजगढ चाहिँ एउटा रेलवेको हब बन्छ भन्ने हो, कल्पना चाहिँ त्यस्तो हो। र त्यो पछि चाहिँ कारगर हुन्छ। अहिले जो हामीले 70 किलोमिटरमा काम गरिरहेको छौँ, हाम्रो त्यसको लगानी भइरहेको त्यो खण्ड पनि अनि एक्टिभ हुन्छ। र अर्कोतिरबाट हेर्दा चाहिँ अब जयनगरबाट चाहिँ आइरहेको रेल बर्दिवास आइपुगिसकेपछि बर्दिवासबाट पश्चिमतिर चाहिँ निजगढ आइपुग्छ। अनि रक्सौलबाट आउने रेल पनि निजगढ आएर त्यो लुप चाहिँ काठमाडौँसम्म जोड्नुभन्दा पहिल्यै इन्डियाबाट पसेर इन्डियामै जाने एउटा नेटवर्क चाहिँ सानो टुक्रो चाहिँ त्यहाँ कम्प्लिट हुन्छ। त्यो हुँदा चाहिँ त्यसको उपादेयता अलिकति बढ्छ, रेलवेको हाम्रो नेपालभित्रको रेलवे लिङ्कको उपादेयता बढ्छ। त्यो पनि नहुँदाखेरि चाहिँ त्यो अधुरो जस्तो मैले भने सानोतिनो टुक्रोमा गरेको रेल चाहिँ त्यो देखाउनलाई हामीसित रेल छ भनेर देखाउने जस्तो मात्रै हो। अब रेलवे भनेको चाहिँ अब अलिकति लामो लम्बाइको यातायातको सुविधाको लागि नै भएको हुनाले त्यो टुक्रो कम्प्लिट गर्दा चाहिँ कम्तीमा एउटा खण्डको त्यो सञ्चालनमा आउँदाखेरि त्यसले अलिकति काम दिन्छ नेपाललाई।
अब हाम्रो सबभन्दा मुख्य नाका चाहिँ वीरगन्ज हो होइन। वीरगन्जबाट हाम्रो रेल छिरेर निजगढसम्म कम्तीमा आयो भने फास्ट ट्र्याकबाट काठमाडौँमा सामान ल्याउन सकिन्थ्यो भन्ने एउटा मत पनि छ नि त। अहिलेको काम गराइले चाहिँ हामी त्योतर्फ छौँ कि छैनौँ, अथवा भनौँ न वीरगन्जबाट रेल छिरेर आएर निजगढबाट काठमाडौँमा सामान आउने अवस्था बन्ने अवस्था छ कि छैन अहिलेको प्लानिङ वाइज चाहिँ?
अहिले गराइरहेको भइरहेको काम रेल विभागले अहिले गरिरहेको काम गराइबाट हेर्नुहुन्छ भने त त्यो अवश्य अहिले छैन त्यो।
छैन,
तर यसरी गर्नुपर्छ भनेर नेतृत्वमा त्यो खालको बुझाइ चाहिँ भइसकेको छ होइन। अब अहिलेको चेन्ज, अब भर्खर चेन्ज भएको गभर्मेन्टमा नयाँ नेतृत्वकर्ताहरूलाई कसरी बुझाइएको छ त्यो मैले त बुझाएको छैन, हामीलाई सोधे पनि होइन। तर अब योभन्दा अगाडि जति पनि विभिन्न प्रमुख पार्टीहरूका नेतृत्वकर्ताहरूलाई राखेर हामीहरूले पनि यो अहिले मैले भनिरहेको एउटा टुक्रो लुप इन्डियाबाट चाहिँ रक्सौलबाट पसेर हाम्रो निजगढ हुँदै बर्दिवास र अनि जनकपुर जयनगरबाट इन्डिया नै फर्किने, अथवा इन्डियाको जयनगरबाट पसेको रेल चाहिँ फेरि बर्दिवास जनकपुर बर्दिवास निजगढ हुँदै रक्सौलबाट फर्किने, त्यो हुँदा चाहिँ कम्तीमा एउटा टुक्रो चाहिँ सञ्चालनमा आउँदाखेरि त्यो सार्थक हुन्छ भन्ने त्यो रियलाइज भएको छ। पहिला त्यो गर्नुपर्छ। अहिले सबैतिर अब हामी यति 70 किलोमिटरमा हाम्रो 33 अरब खर्च भइसकेको छ अहिले, अझ अरू त्यहाँ खर्च लाग्छ। अनि हामी पैसा पनि हामीसँग छैन, अनि फेरि पूर्व पश्चिमको 925 किलोमिटरको सपना अहिले सुरु गर्न खोज्दाखेरि न यता हुन्छ न उता हुन्छ। त्यो एउटा टुक्रा त्यति कम्प्लिट गरेर त्यसलाई सञ्चालन पहिला गर्नुपर्छ भन्ने छ। अर्को तपाईँले भन्नुभएको चाहिँ उता वीरगन्जबाट आउने रेल चाहिँ निजगढसम्म आउँछ अनि फेरि काठमाडौँबाट निजगढ फास्ट ट्र्याकलाई हुन्छ भन्ने विषय चाहिँ अब रोडबाट के अरे रेलबाट त्यहाँसम्म ल्याएर अनि रोडबाट ल्याउने कुरो चाहिँ हुन त हुन्छ, अब त्यो नबनाउन्जेललाई त हुन्छ, तर रेल आफैमा चाहिँ कम्प्लिट एउटा मेन मेरुदण्ड चाहिँ यातायातको मेन मेरुदण्ड भने चाहिँ रेल हुनुपर्छ भन्ने मेरो बुझाइ हो। जस्तो यातायातको धेरैवटा साधनहरू जुन प्र्याक्टिसमा आएको, अब रेल चाहिँ एक नम्बरको हो। ठुला ठुला अथवा हेभी साधनहरूलाई ढुवानी गर्नको लागि चाहिँ रेल नै चाहिन्छ। अनि त्यसपछि अब अहिले प्लेनबाट पनि धेरै त ल्याउँछ, तर प्लेनको महँगो हुने र त्यो त्यसको लागि एयरपोर्टदेखि लिएर अनि त्यतिबाट प्लेनबाट मात्रै सम्भव पनि हुँदैन। अब रोड भने त जहाँ तै चाहिन्छ, घरैसम्म पुग्नलाई चाहियो, त्यो अलग भयो।
हुँदैन।
त्यसैले पहिलो मेरुदण्ड भने चाहिँ रेल हो। अब हामी कहाँ समुद्र थियो भने त जहाज पनि थियो, जहाजको हामीले कुरै गर्नु परेन। अब त्यो रेलले नै कनेक्ट हुनुपर्छ काठमाडौँ भन्छु म चाहिँ। जस्तो रक्सौलदेखि निजगढ हुँदै काठमाडौँसम्मै कनेक्ट हुनुपर्छ। त्यो बेलामा चाहिँ अहिले मैले पहिलो चरणमा निजगढदेखि इन्डियाको लुपलाई जोड्ने भने, तर त्यो सँगसँगै चाहिँ निजगढबाट काठमाडौँको रेलैले जोड्नुपर्छ, जसले गर्दा इन्डियाको चाहिँ रक्सौल काठमाडौँ त भइहाल्यो, जयनगर टु काठमाडौँ पनि रेल आउँछ होइन। त्यसपछि अब फेरि चाइनातिर जोड्ने र केरुङ काठमाडौँको त अनि त्यसपछि फेरि अर्को कन्ट्रीसित जोड्ने अर्को विषय भइहाल्यो।
सर अब क्रमैसँग जाँदाखेरि चाहिँ पूर्व पश्चिम राजमार्ग के अरे पूर्व पश्चिम रेलमार्गको कुरा गरौँ होइन। पूर्व पश्चिम रेलमार्गको चाहिँ लगभग अहिले अब डिपिआर चाहिँ लगभग तयारी अवस्थामा हो। हामी टोटल्ली हाम्रो इन्जिनियरिङ चाहिँ यसको सकिएको हो, रिपोर्टहरू सबै रेडी भइसकेको हो।
त्यो पनि होइन, अब अध्ययनको कम्प्लिटै भन्न चाहिँ मिल्दैन। अब विभिन्न ठाउँमा विरोध पनि भइरहेछ। अब मुख्य मुख्य बजारहरूबाट पास हुँदाखेरि त्यहाँको जनताहरूबाट असाध्यै स्ट्रङ अब्जेक्सन भइरहेछ। हामी कुनै पनि हातमा यहाँबाट रेल जानै दिँदैनौँ होइन। मान्छेलाई अब रेलको महत्त्व पनि थाहा छैन र त्यो चाहिँ मुआब्जा लिएरै दिने हो, विकासै हो, त्यसमा हामीले पनि सघाउनुपर्छ भन्ने खालको त्यो खालको भावना पनि आइसकेको छैन। त्यो अध्ययनसम्म गरेको भए तापनि त्यो अध्ययन पुरा भइसक्यो, अब चाहिँ भोलिदेखि निर्माणमै जान सकिन्छ भन्ने होइन। कतिपय ठाउँमा त्यसको अवरोध भए तापनि एक हिसाबले पूर्व पश्चिम राजमार्गको अध्ययन चाहिँ गरिसकेको छ होइन, गरि त सकेको छ, तर त्यसको कार्यान्वयन गर्नुभन्दा अगाडि चाहिँ धेरै कुराहरू हुन्छ। जुन त्यो एउटा अध्ययन आयो अब तुरुन्तै निर्माणमै जान सकिन्छ भन्ने होइन, त्यसको बिचमा पनि धेरैवटा स्टेपहरू चाहिँ गर्ने बाँकी नै छ।
मुख्य इस्युहरू चाहिँ अब यो निकुञ्ज भएर जाने, आरक्ष भएर जाने ठाउँमा के हुन्छ भन्ने छ। तपाईँले भन्नुभएको जस्तो ठाउँ ठाउँमा विरोधहरू पनि छ। जस्तो चितवन जस्तो निकुञ्जहरूबाट जाने अथवा पश्चिममा पनि त्यस्तो निकुञ्ज भएर जाने गरी प्रस्तावित छ। अहिले त अब ठाउँ ठाउँबाट त्यसको विरोधहरू पनि सुनिन्छ होइन, विश्व सम्पदामै परेका निकुञ्जहरूलाई क्रस गर्ने कुरा हुँदैन भन्ने कुराहरू सुनिन्छ। अब यसको टेक्निकल्ली चाहिँ यसलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने छ सर, यसको मतहरू चाहिँ कस्तो छ?
होइन, निकुञ्जको अवरोध चाहिँ अहिले छैन भन्ने हुन्छ। राष्ट्रिय निकुञ्ज अथवा अरू आरक्षण त्यहाँ चाहिँ हाम्रो वन मन्त्रालयबाट त्यहाँ सहमति लिएरै त्यहाँको अध्ययन भइसकेको छ। जहाँ जस्तो चितवनको ठोरीतिरबाट पहिला अध्ययन गर्ने भन्ने थियो, ठोरीबाट माडी निस्किँदाखेरि चाहिँ त्यहाँ निकुञ्जलाई धेरै असर गर्ने हो भनेर त्यो एलाइनमेन्ट चाहिँ हेटौँडा हुँदै अनि भरतपुर निस्किने गरी खालि त्यो टिकौलीको 4 किलोमिटर जति जङ्गलमा मात्रै अलिकति पर्ने हो र त्यहाँ पनि एनिमल फ्रेन्डली स्ट्रक्चर बनाएर एलिभेटेड गरेर लग्ने भन्ने किसिमको त्यो सहमति भइसकेको छ। निकुञ्ज चाहिँ अहिले यसको लागि बाधा अवरोधमा छैन।
इस्यु छैन।
बरु जनताहरू नै भनौँ न, जस्तो भरतपुरबाट यसको रेलवेको विरोध गर्नलाई एउटा ठुलो सङ्घर्ष समिति नै बन्यो, रेल विभागमा डेलिगेसन नै आउनुभयो।
हो हो
अब त्यो बन्दै गर्दाखेरि बुटोलमा पर्छ होला, विभिन्न ठाउँमा इटहरी पर्ला, मेन मेन सहरहरू त त्यसले क्रस गर्छ। यही पूर्व पश्चिम राजमार्गको नजिकै 2-3 किलोमिटरले दक्षिणमा चाहिँ प्यारलल जस्तै बन्ने हो अहिलेको अध्ययन अनुसारको। त्यसले गर्दाखेरि चाहिँ अब बस्ती विकास भइसकेको छ, जनताहरू त्यसको विरोधमा आउन सक्छन् भन्ने त्यो एउटा समस्या छ। अब त्यो भने चाहिँ कन्ट्रीले गर्ने नै भइसकेपछि त्यो खालको पक्षलाई चाहिँ एड्रेस गर्नलाई पनि मेकानिजम बनाउनु पर्यो। जनतालाई चाहिँ उनीहरूको जबरजस्ती घरबास उठाएर अथवा जग्गा सिद्ध्याइदिएर लग्ने भन्दा पनि उनीहरूलाई नै कन्भिन्स गरेर उनीहरूले पाउनुपर्ने कति हो दिएर निर्माण गर्नेतर्फ चाहिँ सोच्नुपर्ने हुन्छ।
सर, अब यो निर्माण गर्ने भन्ने कुरा चाहिँ दुईवटा कुरासँग जोडिन्छ कि एउटा चाहिँ त्यसको निर्माण लागत होइन, अनि त्यसपछि हाम्रो क्षमता होइन, दुईवटा कुरा चाहिँ एकदम धेरै ठुलो कुरा हुन्छ। हाम्रो चाहिँ अहिलेसम्मको कार्यशैली हेऱ्यौँ भने हामीले थोरै किलोमिटर निर्माण गर्न सुरु गरेको थियौँ, त्यो धेरै वर्ष भइसक्यो, त्यो पनि अझै कम्प्लिट भइसकेको छैन होइन, हाम्रो क्षमताको कुरा गर्ने हो भने। त्यस पछाडि हाम्रो जुन लागत लाग्छ त्यो लागतको लागि हाम्रो सरकारको राज्य कोष कति तयार छ भन्ने कुरा पनि हामीलाई थाहा छ, किनभने हामी अहिले कर्मचारीलाई तलब खुवाउन पनि सरकारलाई मुस्किल परेको भन्ने समाचार सुन्छौँ, समाचार लेख्छौँ। यो अवस्थामा चाहिँ यो यति लामो रेलमार्ग, पूर्व पश्चिम रेलमार्गको एकैचोटि हामीले देखेको यो ठुलो सपना छ नि, यो अहिलेकै अवस्थामा यो पुरा हुन चाहिँ कति वर्ष लाग्ला, अथवा यो तपाईँहरूले टेक्निकल्ली अथवा भन्न सकिने कुरा चाहिँ के हो सर यो रेलमार्गको सन्दर्भमा लागत र हाम्रो क्षमताको हिसाबले भन्दाखेरि?
होइन, अब यसको एप्रोच चाहिँ बदल्नुपर्छ भन्छु म। जस्तो अहिले तपाईँले भनिहाल्नुभयो नि, गभर्मेन्टको क्षमतै छैन भने उसले ठुल्ठुलो कुरो गरेर ठुल्ठुलो प्रोजेक्टमा हात हालेर झन् अलपत्र पार्नुभन्दा सुरु नै नगरेको जाति हो। तर त्यो सुरु गर्नलाई चाहिँ सबै पैसा अब खल्तीभरि पैसा भयो अब म गर्छु भनेर त्यो स्थिति त कहिले पनि नआउन पनि सक्छ होइन। यो चाहिँ एक किसिमको यो आँट गर्ने विषय हो। तपाईँले घर बनाउन हुन्छ अथवा गाडी किन्नुहुन्छ भने एकजना व्यक्तिलाई हेर्ने हो भने उसलाई गाडी किन्न पुग्ने गरी पैसा कहिले पनि हुँदैन होइन।
हुँदैन
तर उसलाई गाडी चढ्नु छ, म गाडी चढ्ने हो, कार चढ्छु भनेपछि उसलाई इच्छा भएपछि बैङ्कमा जान्छ, उसले अलिकति लोन लिन्छ अनि आफ्नो कमाइको त्यो जो गर्छ, कार पनि चढ्छ, आफ्नो त्यो पनि म्यानेज गर्छ भने जस्तै अब देशको लागि चाहिँ रेल बनाउने भने असाध्यै धेरै लगानी हुने सेक्टर हो। त्यसको सबैभन्दा पहिला वातावरण बनाउनु पर्यो। त्यो वातावरण भएको अवस्थामा चाहिँ प्राइभेट सेक्टरले पनि त्यसमा इच्छा गर्छ। तर रेलवे आफैमा यस्तो हो कि रेलवेमा प्राइभेट सेक्टरले लगानी गरेर त्यहाँबाट कमाइ गरेर उसले चाहिँ कमाउने भन्ने हिसाबको नहुने हुनाले त्यहाँ चाहिँ गभर्मेन्टको कन्ट्रिब्युसन कति हुने, कुन हदसम्म हुने, प्राइभेटले के गर्ने, पैसा उठाएर जसरी हामी हाइड्रो पावरको पनि भन्छौँ नि, फर इक्जाम्पल उसले चाहिँ 20 मेगावाटको कहिले प्राइभेट कम्पनीले चाहिँ डेभलप गर्यो भने उसले लगानी गर्छ, 30 वर्षसम्म त्यसबाट उठेको रोयल्टी चाहिँ उसले आम्दानी गर्छ, त्यति बेलासम्म उसले नाफा गरिसकेको हुन्छ, त्यसपछि गभर्मेन्ट हुन्छ भन्ने जस्तै यस्तो अनेक मोडालिटीमा सोच्नुपर्ने हुन्छ गभर्मेन्टले।
भनेको चाहिँ हाम्रो बनाउने कुरालाई सरकारको लगानी मात्रै हुन्छ भन्ने ढङ्गबाट भन्दा पनि अरू के के मोडलहरू हुन सक्छन् त्यो चाहिँ हेर्नु पर्यो। निर्माणको मोडलहरू चाहिँ फरक फरक मोडलहरूमा हेर्नु पर्यो।
हो त्यसो त अहिलेको हाम्रो चाहिँ यातायात नीति छ नि होइन, यातायात ट्रान्सपोर्ट पोलिसीले पनि के भन्छ भने रेललाई त्यति प्राथमिकता नदिएको जस्तो गरी रेलवेको विकास चाहिँ भारतको नेटवर्कसित चाहिँ समन्वय गरेर गर्ने भन्ने एउटा छ। किनभने हामी आइसोलेटेड रेलवे विकास गरेर हुन पनि हुँदैन, भारतको नेटवर्कसित जोडेर भारतको सञ्चालन भएको त्यहाँ चाहिँ 10वटा ट्रेन चल्छ भने त्यसमध्ये 3-4वटा ट्रेन मात्रै नेपालको नेटवर्कमा पनि आएर गुड्यो भने त्यहाँबाट आम्दानी हुने हो, एउटा त्यो छ। अर्को चाहिँ प्राइभेट सेक्टरको लागि चाहिँ इन्भल्भ गराउने भन्ने छ, सरकारले मात्रै गर्ने भनेर त्यहाँ छैन। अर्को चाहिँ अब प्राइभेट सेक्टरलाई चाहिँ लगानीमा आकर्षित गर्ने रेलमा भनेर भन्दाखेरि प्राइभेट त त्यहाँ त नाफा नहुने भएको हुनाले ऊ यत्तिकै त आउँदैन होइन। त्यसैले उसलाई कसरी ल्याउने त त्यो परिस्थिति चाहिँ त्यहाँ पोलिसीले या त पोलिसीमा पनि चेन्ज गर्नु पर्यो या त चाहिँ पोलिसीले दिएको हदसम्म चाहिँ प्राइभेटलाई पनि ल्याउने, तर गभर्मेन्टले पनि के गर्ने हो त त्यो किसिमले खुला रूपमा तयार हुनुपर्ने हुन्छ। त्यही हो। अब यो एउटा पक्षले मात्रै चाहेर पनि हुँदैन। अब अरू कन्ट्रीको बाहिरको कन्ट्री युरोप या अरू कन्ट्रीकोले हामी फन्डिङ गर्छौँ भनेर झासझुस आइरहेको पनि हुन्छ, तर उनीहरू पनि नाफा हुँदैन भने त उनीहरू त छोडेर जान्छ होइन। अथवा त्यो चाहिँ 100% उसैले गर्छ भनेर पुरै उसलाई जिम्मा लगाएर बस्न पनि सकिँदैन अहिलेको अवस्थामा। त्यति महत्त्वपूर्ण यातायातको साधन हो त्यो चिज अर्काको विदेशी कोही कम्पनीको हातमा जाँदाखेरि भोलि के हुन्छ त्यो कुरो पनि सोच्नुपर्छ होला। तर त्यस्तो खालको फन्डिङ एजेन्सीहरू पनि आइरहेको चाहिँ हुन्छ।
तपाईँले यो भारतसँगको हाम्रो नेटवर्क चाहिँ जोड्ने हो भने चाहिँ अलिकति त्यो हुनसक्छ भन्ने सम्भावना भन्नुभयो। कतिपयले चाहिँ के भनेको पनि सुन्छौँ भने भारतको अहिलेको नेटवर्क जुन छ, रेलवे नेटवर्क जुन छ, त्यो नेटवर्कसँग चाहिँ नेपाललाई अलिकति एसोसिएट गर्ने हो भने भारतको अहिले चलिरहेको नेटवर्कभन्दा पनि नेपालको बाटो भएर नै भारतीय रेलवेहरू चल्ने सम्भावना छ, पूर्व पश्चिम रेलमार्ग भएर नै पनि भन्छन्। त्यो व्यावसायिक सम्भावनाबारे पनि त्यस्तो अध्ययनहरू भएको छ?
अब त्यसो वैकल्पिक अध्ययन त भएको जस्तो मलाई लाग्दैन। अब सुरुमा इन्डियाले चाहन्थ्यो होला, किनभने नेपालको पूर्व पश्चिम रेलवेको पनि फिजिबिलिटी स्टडी चाहिँ इन्डिया सरकारले नै गरिदिएको थियो होइन। उनीहरूले चासो दिएको किनभने नेपालको रक्सौल के अरे काँकरभिट्टाबाट पूर्व पश्चिम रेलवे भएर गड्डाचौकी पुग्दाखेरि नेपालको बाटो भएर इन्डियाको नर्थ इस्टको 7-8 वटा स्टेटलाई चाहिँ इन्डियाकै पश्चिमको अहिलेको उत्तराखण्ड, हिमाचल होइन, काश्मीर आदिसित जोडिने भयो, सिधै जोडिने भयो। इन्डियाको भूमिमा घुमेर जानुपर्ने हुन्छ। त्यहाँ आफैमा पनि अहिले कन्जेसन छ होइन, उनीहरूको ल्यान्ड त छ, त ल्यान्ड भएर पनि रेलवे नेटवर्कहरू सञ्चालन गर्दाखेरि धेरै कन्जेसन हो भने त्यसको सञ्चालनकोमा चाहिँ कठिनाइहरू हुन्छ, सिधै जान सक्थ्यो। त्यो हिसाबले चाहिँ इन्डियाले नै त्यति बेला प्रस्ताव गरेर हुनसक्छ, उनीहरूले चाहिँ अध्ययन पनि गरिदियो दियो, तर त्यो अनुसार त्यो स्पिडमा नेपाल जान सकेन। त्यो जान नसक्ने भइसकेपछि इन्डिया त पर्खँदैन, उसको आफ्नो आर्थिक क्षमता चाहिँ उसले आफूलाई बढाउँदै लगेको छ। नेपालले कहिले गर्छ कहिले गर्छ, यसले गरिदियो भने ठिकै छ, गरेन भने पनि हामी वैकल्पिक गर्नुपर्छ भन्ने हिसाबले उसले अब नेपालको बोर्डरै बोर्डर चाहिँ राणाकालमै राणाकाल अथवा इन्डियाको त्यो ब्रिटिसहरूको पालामै जोडिसकेको थियो। हामी इन्डियन बोर्डरको छेउमा गयौँ भने हाम्रो एउटा जिल्लाबाट अर्को जिल्ला जानलाई पहिले हाम्रो पूर्व पश्चिम राजमार्ग सडक नबन्दा त त्यही नै थियो नि। इन्डिया गएर रक्सौलबाट चाहिँ रेल चढेर विराटनगर जानु पऱ्यो भने पनि इन्डियाको त्यो बोर्डरको नजिक नजिकको रुटबाट चाहिँ विराटनगरको जोगबनी जाने अथवा मुजफ्फरपुर हुँदै त्यो फार्मेसीगञ्जतिर पुग्ने। अनि पश्चिमतिर पनि पश्चिमको यो बर्दिया, नेपालगञ्ज, बर्दिया अनि कैलाली कञ्चनपुर जानलाई त हामीले जागिर खाने बेलासम्म पनि त्यो खुलेको थिएन। यो कर्णालीको पुल नबनुन्जेल त त्यो पुल तर्न नपाएपछि कहाँबाट जाने, इन्डिया भएर जानु पर्थ्यो होइन। कर्णाली पारीको 22वटा पुलहरू त देशमा पञ्चायत हटेर लोकतन्त्र आएपछिको बनेका पुलहरू हुन् होइन। इन्डियाको बाटो जान्थ्यो, जुन इन्डियाको बाटो जाने भने चाहिँ इन्डियाको ट्रेन चढ्नु पर्थ्यो। मैले पनि चढेको छु नेपालगञ्जबाट गुलरिया जाँदाखेरि अथवा पर कतर्निया घाट भन्ने छ जुन कोठिया घाटदेखि दक्षिणतिर, त्यो चाहिँ प्यारलली रेलको लाइन छ त्यहाँ। अनि यताबाट नेपालगञ्जबाट यता भैरवा आउँदा पनि इन्डियाको बाटो रेलको लाइन चाहिँ प्यारलल जस्तो छ। यता पूर्वी अहिले हाम्रो मध्य प्रदेशको 8वटा जिल्लाको इन्डिया साइडमा त त्यो लाइन छँदैछ। हुन त त्यो लाइन चाहिँ डेडिकेटेड ठुलो मास ट्रान्जिटवाला लाइन होइन, लोकल प्यासेन्जरहरू अथवा लोकल गुड्सहरूको ट्राभलको लागि हो। तर त्यो लाइन उनीहरूले पहिलेदेखि चलि नै रहेछ होइन। जुन बेला नेपालमा चाहिँ त्यो रक्सौलबाट चाहिँ अम्लेगञ्जको आजभन्दा 100 वर्ष अगाडि रेल बन्यो भने नि रक्सौलमा त्योभन्दा अगाडि नै आइसकेको थियो त। अनि त्यो जयनगरमा पनि त्योभन्दा अगाडि नै आइसकेपछि अनि त्यहीलाई एक्सटेन्ड गर्दै नेपालभित्र नै ल्याएको हो। यो नेपालगञ्जको पनि त्यही हो, रुपैडियामा चाहिँ त्यही बेलै आइसकेको थियो
सर, अब अहिले यो हाम्रो लागत पूर्व पश्चिम रेलमार्गको लागत जुन भनिएको छ नि एकदमै ठुलो अङ्कमा छ होइन। अहिले हामीले अब वर्षमा रेल विभागले पाउने बजेट पनि यसो हेऱ्यौँ भने त्यो चाहिँ फेरि एकदमै त्यो अङ्कलाई तुलना गऱ्यो भने एकदमै सानो छ। यो हेर्दाखेरि के देखिन्छ सर, यो हामीलाई रेल बनाउन अझै 100 वर्ष लाग्ने जस्तो देखिएन
होइन? यो दरले त हुँदैन, 100 वर्ष पनि हुँदैन होइन, यो दरले त बन्दै बन्दैन। मैले भनिहालेँ नि, अब एउटा स्ट्रङ डेटर्मिनेसन चाहियो नेतृत्वकर्तामा। जुन बेला रेलवे सुरु हुँदाखेरि राणाहरूको हातमा सम्पूर्ण शक्ति एउटैको मुठीभित्र हुन्थ्यो, उसले गरेको थियो होइन। 29 किलोमिटर त्यो जमाना आजभन्दा 100 वर्ष अगाडि, के अरे 29 माइल भनेको 48 किलोमिटर जति त आजभन्दा 100 वर्ष अगाडि 2 वर्षभित्रैमा तयार गरेर रेलै चले सञ्चालन भएको थियो त। अहिले त सम्भव छैन नि। हामीले 70 किलोमिटरको चाहिँ बर्दिवासदेखि चोचाको गर्न थालेको 14 वर्ष भइसक्यो होइन। हामी आधामै बिचैमा हराइरहेको छौँ। त्यो बेला त 2 वर्षमा तयार गरेर रेलै चढ्यो त है। त्यसैले स्ट्रङ एउटा डेटर्मिनेसन चाहिन्छ नेतृत्वमा। रेल सञ्चालन गर्नलाई चाहिँ अरू जस्तो अब यो अलिअलि गर्दै गरौँ सञ्चालन हुँदै गर्छ भन्ने विषयभन्दा फरक भएको हुनाले त्यो एउटा स्ट्रङ कमिटमेन्ट चाहिन्छ। त्यसमा जनताको सपोर्ट पनि चाहिन्छ र अर्को कुरो इन्टरनेसनल भाइचारा चाहिँ बिग्रिन दिन हुँदैन।
सर? अनि हाम्रो ट्राफिक अनि हाम्रो जुन अब भनौँ न हाम्रो सामान ओसार पसारको जुन अहिलेको ट्रेन्ड छ, यो सबै चिज हेर्दा अथवा भविष्यमा हामीले गर्न सक्ने आर्थिक उन्नतिलाई आधार बनाएर हेर्दा पनि पूर्व पश्चिम रेलमार्ग चाहिँ आर्थिक रूपमा पनि भाइबल चाहिँ छ।
भाइबल देखाइएको छ, त्यो भन्न सकिँदैन, पुरै खण्डमा हुन नहुन पनि सक्छ। अब अहिले तपाईँले भन्नुभएको जस्तो भारतको रुटभन्दा नेपालको रुट युज गरेर सस्तो पर्ने हुँदाखेरि त्यो तुलनात्मक रूपमा चाहिँ नेपालको रुटबाट गर्दाखेरि सस्तो सुलभ भयो भने त्यो बेला भाइबल हुन्छ, नत्र भने नहुन पनि सक्छ।
हामीले अब रेलमा गर्नुपर्ने खर्च चाहिँ के छ त सर? त्यो बेसमा अथवा हामीले भोलि प्रतिफल पाउँछौँ कि पाउँदैनौँ भन्ने बेसबाट हेर्ने कि नहेर्ने त यस्तो अवस्थामा चाहिँ?
रेलमा चाहिँ हेर्न हुँदैन भन्छु। अहिले तपाईँले भन्नुभयो नि भाइबल भने चाहिँ टेक्निकली भाइबिलिटीको त कुरै भएन, सबै चिज भाइबल छ अहिलेको संसारमा चाहिँ असम्भव केही पनि छैन होइन।
हो हो।
तर रेल सेवा भनेको चाहिँ त्यहाँ लगानी गरेर नाफा कमाउँछु भन्ने हिसाबले हेर्ने नै होइन। त्यो चाहिँ सेवामूलक हो, सोसल सर्वसाधारणको सुविधा। अब इन्डाइरेक्टमा भन्नुहुन्छ भने पनि कलकत्ताबाट माल चाहिँ सिधै रेलको डब्बामा राखेर काठमाडौँ आउँदाखेरि कति सस्तो पर्छ, त्यो आखिर जनताहरूले त्यो पाउने इन्डाइरेक्ट बेनिफिट त त्यहाँ छ नि होइन। हामी यसरी यत्तिकै ठाडी तुलना गऱ्यौँ भने चाहिँ कलकत्ताबाट चाहिँ त्यहाँ रक्सौलसम्म अहिले रेलमा आएको छ, त्यहाँबाट ट्रकमा हालेर ल्याउँदाखेरि भइरहेछ नि, किन चाहियो रेल भन्ने जस्तो त हुन्छ। तर हामी त्यसलाई अर्को पाटोमा हेर्ने हो भने अब अहिले पनि 800वटा जति ट्रकहरू चाहिँ कन्टेनरहरू यहाँ काठमाडौँमा इन्ट्री गर्छ योबाट हाम्रो नागढुङ्गाबाट। अनि त्यहाँ रक्सौलमा चाहिँ 4-5वटा ट्रेन मालवाहक ट्रेनहरू रक्सौलमा नेपालतिर वीरगन्ज ड्राइपोर्टमा चाहिँ ट्रेनहरू आइरहेको हुन्छ। त्यो सबै सामान त हामी कहाँ ल्याइ नै रहेछौँ नि। त्यो चिजलाई हामीले रेलबाटै कन्टिन्यू ल्याउन सक्दाखेरि जति सस्तो पर्थ्यो नि। 800वटा ट्रकको एउटा मोटामोटी तपाईँले हिसाब गर्नुभयो भने एउटा ट्रकको 70,000देखि लिएर 1 लाख रुपियाँसम्म भाडा लिन्छ वीरगन्जबाट काठमाडौँ ल्याउनलाई। 800वटा ट्रक इन्टु 70-80 नै हजार भन्नु हो भने र त्यसको एक वर्षको लागि गर्नुभयो भने मोटामोटी 23-24 अरब जति चाहिँ हामीले ढुवानीमा खर्च गरिरहेछौँ। हामी यसो सिम्पली हेर्दाखेरि त के भएको छ र, यो चलि नै रहेछ जस्तो त लाग्छ नि। त्यो चाहिँ इन्डाइरेक्ट बेनिफिट मैले तपाईँलाई बताउन खोजिरहेको छु। वर्षको 23-24 अरब चाहिँ वीरगन्ज टु काठमाडौँ ढुवानीमा हामीले खर्च गरिरहेछौँ भने रोड मार्फत अहिले गर्दाखेरि त्यसमा रेल बनाउँदाखेरि त 23-24 अरबको दरले अहिलेको रक्सौल काठमाडौँको चाहिँ 4 खरब भनौँ न, त्यो भने 15-16 वर्षमा त त्यो त उठ्छ पैसा यत्तिकै ठाडो हिसाबले पनि। हुन त यसको अब फिजिबिलिटी स्टडी अथवा यसको FLS भनेर भन्छ, त्यो स्टडी गर्दाखेरि चाहिँ रेलवे कर्मीहरूले त्यसको विभिन्न प्यारामिटरहरूलाई इन्टरप्रेट गरेर त्यसको बेनिफिट चाहिँ आउने अरू पनि विधिहरू छ। अहिले मैले ठाडो एउटा सामान्य बुझ्ने भाषा मात्रै मैले तपाईँलाई भनेको हो होइन। त्यसरी त्यो नबन्दाखेरि केही पनि छैन, नभए नै होला जस्तो लाग्छ। त्यो नबन्दाखेरि हामीले लस कति बेहोरिरहेको छौँ, त्यो लसलाई चाहिँ बेनिफिटमा कन्भर्ट गर्ने हो नि। त्यसरी हेर्दा चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यो चाहिँ भाइबल छ कि छैन होइन, इकोनोमिकली भाइबिलिटीको कुरा भनिराख्नु भएको तपाईँले, त्यो भाइबिलिटी पनि नहुने कुरै छैन।
हो।
तर यति हो कि एकजना साहुले चाहिँ त्यो जिम्मा लिएर मैले 4 खरब मैले यहाँ लगानी गरेको छु, 10 वर्षमा मेरो 4 खरब उठ्दैन भन्ने जस्तो विषय चाहिँ अवश्य पनि होइन। त्यसको सेकेन्डरी टर्सरी बेनिफिटहरू असाध्यै धेरै हुन्छ।
ओके, अब तपाईँले चर्चा गरिहाल्नुभयो होइन, रक्सौलदेखि काठमाडौँसम्म त्यो रेल ल्याउने हो भने हामी कति त्यसको बेनिफिट, साइड बेनिफिटहरू लिन सक्छौँ भन्ने कुरा होइन। अहिले अब भारतले चाहिँ नि यो फाइनल लोकेसन सर्वे लगभग सकाएको छ, अब रिपोर्ट मात्रै प्राप्त हुन बाँकी छ रेल विभागलाई भन्ने छ होइन। र प्रारम्भिक रिपोर्ट त तपाईँ नै त्यहाँ डिजी हुँदा नै त्यो आएको थियो। सरसर्ती हेर्दाखेरि चाहिँ नेपालको पहिला बन्नुपर्ने रेलमार्ग चाहिँ रक्सौल काठमाडौँ हो भनेर मान्छेले चर्चा गरेको पनि सुन्छौँ। तपाईँलाई चाहिँ पर्सनल्ली के लाग्छ र यो किन त्यसो भनिँदैछ?
होइन, म पनि त्यही भन्छु। मैले भने नि अहिले इतिहासमा मैले जोडेको थिएँ। अब त्यति बेलै अब राणा प्रधानमन्त्रीको त्यो टर्म सकियो होला के भयो, अझ खर्च हुने भयो, त्यो कन्ट्रीले ऊ पुर्याउन सकेन कि जस्तो लाग्छ। नत्र उसले त्यो रक्सौल टु अम्लेगन्ज त चलायो नि, त्यो कन्टिन्यू काठमाडौँसम्म ल्याउन पाए हुन्थ्यो भन्ने उसको मनमा थियो। र भीमफेदीसम्मको लागि चाहिँ त्यो गर्दा गर्दै भीमफेदी टु अम्लेगन्जको ट्र्याक खुल्थ्यो क्या, गाडीबाट चाहिँ त्यो काम चल्यो। त्यति बेला चाहिँ ढुवानी असाध्यै कम हुन्थ्यो, मान्छेलाई चाहिँ हिँडेर त जाने गरे मान्छेहरूलाई ट्र्याक्टर जस्तोसुकै असुविधा खालको गाडीमै भए पनि उनीहरू गाडीबाट पनि भीमफेदीसम्म आउनु पाए। त्यसपछि रोपवे बनाइदियो, ब्रिटिसहरूकै सहायतामा राणाहरूले त्यो रोपवे बनाए। माल सामान ढुवानी हुन्थ्यो, उनीहरूलाई आउनको लागि चाहिँ घोडा हात्तीहरूबाट चाहिँ अथवा बोकेर ल्याउँथे, काठमाडौँ आउँथे उनीहरू। त्यसैले त्यो बेला चाहिँ त्यो सायद कन्ट्रीको आम्दानी चाहिँ पुरै त्यसमा लगाउनलाई नसक्ने स्थिति भएको हुनसक्छ, त्यो बेलाको परिस्थिति त्यो भएर होला। नत्र भने पहिलो कनेक्सन त म भन्छु चाहिँ रक्सौल काठमाडौँ नै जोड्नुपर्छ र काठमाडौँ केरुङ नै जोड्नुपर्छ भन्छु।
तपाईँले रक्सौल काठमाडौँ भन्नुभयो, रक्सौल काठमाडौँ चाहिँ अब तपाईँले भन्नुभयो जस्तो बनाइदिन चाहिँ बनाउन चाहिँ बनाउनुपर्छ, तर बनाइदिनुपर्छ भारतले भन्ने मत पनि त्यस्तै छ नि होइन सरकारभित्र चाहिँ। तपाईँलाई के लाग्छ, यो चाहिँ भारतलाई कुरेर बस्ने हो?
होइन, त्यो हो भने पनि भन्न पर्यो, त्यो होइन, त्यो हो भने पनि ठिक छ। तपाईँले भन्नुभयो जस्तो भारतले बनाइदियोस् भन्ने हो भने भारतसँग भन्न त पऱ्यो नि होइन। उसले एफएलएस रिपोर्ट बनाएर दिएको छ, अहिले तपाईँले भन्नुभएको उसले रिपोर्ट फाइनलै गरेर दिएको हो। म जुन बेला म त्यहाँ रेल विभागमा थिएँ त्यति बेला नै फाइनल रिपोर्ट नै दिएको हो र त्यसमा चाहिँ केही कमेन्ट छ भने हामीले थाहा पाऊँ भनेर उनीहरूले भनेका त हुन्, तर त्यो चाहिँ एउटा भन्ने भाषा मात्रै हो। अब इन्डियाको त्यत्रो 150 वर्ष पुरानो रेलको अनुभवी रेल त्यहाँको इन्डियन रेलवेको प्राविधिक र सम्पूर्ण टिमले अध्ययन गरेर तयार गरेको रिपोर्टमा हामीले कमेन्ट गर्ने भन्ने विषय नै हुँदैन थियो। टेक्निकल्ली भन्नुहुन्छ भने सानोतिनो चिज छ भने पनि त्यो एउटा रिपोर्ट बनिसकेपछि हामीलाई काम गर्नलाई इच्छा छ, त्यो प्रोजेक्ट ल्याउन इच्छा छ भने त्यसैबाट सुरु गर्न नि गाह्रो थिएन। अब चेन्जेसहरू हुँदै गर्छ, जसरी हामी अहिले पनि यहाँ कहीँ केही चिज चाहिँ प्रोजेक्टहरू सुरु गरिसकेपछि बिचमा भ्यारिएसन भन्छ नि, चेन्ज हुन्छ नि, गर्दा गर्दै समयक्रममा चाहिँ त्यो नमिल्ने रहेछ, अध्ययनको अलिकति फरक पऱ्यो होइन, एलाइनमेन्टै अलिकति चेन्ज होला, त्यसको टेक्नोलोजी चेन्ज हुँदै जाला, त्यो अलग कुरा हो। तर सुरु गर्ने भन्ने केही पनि इच्छा नै छैन, सुरसारै छैन भने त्यो रिपोर्ट आयो, त्यो रिपोर्ट थन्केर बस्यो, सकियो, त्यस्तो स्थिति भएको हो।
प्राविधिक रूपमा चाहिँ रक्सौलबाट काठमाडौँसम्म रेल आउने रुट र त्यसको प्राविधिक पक्षबारे कस्तो खालको रेलमार्ग बन्छ सर? यो चाहिँ अब भनौँ न सुरुङ एकदमै कम प्रयोग हुन्छ कि बढी प्रयोग हुन्छ कि रुट चाहिँ कसरी प्रस्ताव छ?
होइन, सुरुङ नगरी त काठमाडौँसम्म आउनै सकिँदैन होइन। इलेक्ट्रिफाइड रेलवे नै हो उनीहरूले अध्ययन गरेको, ब्रड गेज इलेक्ट्रिफाइड रेलवे भनेर इन्डियाले अध्ययन गरेर दिएको हो हामीहरूलाई रिपोर्ट। त्यहाँ चाहिँ 31 किलोमिटर त सुरुङ नै, 41 किलोमिटर त सुरुङ नै हुन्छ। 142 किलोमिटर मध्ये 41 किलोमिटर जति सुरुङ हुन्छ, बाँकी 100 किलोमिटर जस्तो चाहिँ नन सुरुङ भएर आइपुग्ने हो। अब सुरुङ भने त अहिले हामी सुरुङ के किन भनेर भन्छौँ, सुरुङ त अहिले त असाध्यै सस्तो भइसक्यो नि। अहिले जस्तो चाइना या अरू डेभलप कन्ट्रीमा चाहिँ उनीहरूले सुरुङ बनाएर सिद्धिसक्यो, अनि त्यहाँको सुरुङ बनाउने प्रविधि र त्यो मेसिनरी र म्यान पावरहरू त्यहाँबाट धेरै निस्किसकेको छ होइन, उनीहरूले काम पाइरहेको छैन। हामीले तिनीहरूलाई त सस्तोमा ल्याउन सक्छौँ, हामीले गर्ने इच्छा शक्ति भयो भने उनीहरू त काम खोज्न आइहाल्छ नि। हामीले मान्नु टेन्डर निकाल्यौँ भने सुरुङ बनाउने कन्ट्र्याक्टरहरू कति आउँछ कति यहाँ लाइन लाएर होइन, उनीहरूको बिचमा कम्पिटिसन भइहाल्छ नि। अब पहिला कठिन थियो, खर्चिलो नै हुन्थ्यो पहिला पहिला, त्यसको टेक्नोलोजी थिएन, प्रविधि थिएन, प्राविधिकहरू थिएन। अहिले चाहिँ त्यो अवस्था त छैन नि त।
त्यही त, हाम्रो सुनकोसीको सुरुङ खनेर राखेको, भेरी बाबैको सुरुङ खनेर राखेको कति भइसक्यो, आयोजना कहिले बन्छ थाहा छैन।
हो, भेरी बाबाको होइन, कति सजिलो भयो के त्यो टनल बोरिङ मेसिन युज गरेर सजिलै त्यो कन्टिन्यू उसले त्यो कस्तो नि हामीले सिओलाई चाहिँ पठाएको जस्तो त्यो सुरुर गएर उसले आफ्नो काम सिद्धिसकेको छ मेसिन युज गरेर, त्यति सजिलो पनि त रहेछ नि।
सुरुङ त उहिले बनिसक्यो।
तर त्योभन्दा अरू कुराहरू हामीले गर्न नसक्दाखेरि त्यसको पनि हामीले फाइदा लिन सकेका छैनौँ।
अब भारतबाट आउने रेलको सन्दर्भमा चाहिँ तपाईँले भन्नुभयो सकिन्छ भने आफैले बनाउने हो होइन, के अरे रिक्वेस्ट गर्ने हो, होइन भने आफैले पनि बनाउनु पर्छ भन्ने तपाईँको कुरा रह्यो होइन। अब
आफैले एक्लैले चाहिँ फेरि किन हुँदैन भने भारतको सहयोग बेगर उसको केही पैसैले सहयोग नगरे पनि रेल बनिसकेपछि पनि उसको सञ्जालभित्र हामी कोअर्डिनेसन गर्न सकेनौँ भने हामीलाई त उसले चिल्ले पारिदिन सकिहाल्छ नि। एउटा पनि ट्रेन आउन पठाइदिएन भने हामी कहाँ 12वटा ट्रेन चल्छ भन्ने अहिलेको अध्ययनले देखाएको छ। उनीहरूले जुन रिपोर्ट दिएको छ 6वटा ट्रेन चाहिँ यताबाट 6वटा उताबाट गरेर 12वटा ट्रेन चल्छ भन्ने छ। 12वटा आफ्नो मात्रै ट्रेन चलाएर भयो नि, काठमाडौँबाट सुरु भएको ट्रेन चाहिँ कलकत्ता जानु पऱ्यो नि त, काठमाडौँबाट मुभ गरेको ट्रेन बम्बई जानु पऱ्यो। त्यसपछि एकैचोटि जहाजमा सामानहरू पठाउने अथवा त्यहाँको जहाजबाट सिधै रेलमा हालेर काठमाडौँ ल्याउने होइन, त्यो हुनको लागि चाहिँ उनीहरूसँग हामी मिलेरै गर्नुपर्ने हुन्छ। अब पैसाको कुरो भने चाहिँ अहिले तपाईँले भन्नुभयो नि, अब हामीलाई बनाउन इच्छा छ, इन्डियाले पनि सहयोग गरोस् भन्यो भने के हो त, हामीले भन्न त पऱ्यो नि त। उनीहरू त त्यो भनिरहेछ, उनीहरू त रिपोर्ट दियो पर्खिरहेछ, उसको रिपोर्ट अनुसार त 2023मै सुरु नै गर्ने भन्ने छ, त्यहाँ टाइमलाइन पनि दिएको छ होइन, यसरी रिटर्न यो दरले हुँदै जान्छ भनेर भनेको छ।
कतिपयले चाहिँ शङ्का पनि गर्छन् कि भारतले रेल ल्याउने चाहिँ भनेको छ तर चाइनाको मुख पनि हेरिराखेको हो अथवा यहाँ भूराजनीतिक स्वार्थहरू छन् होइन। कतिपय अब रेल विभागले नै एउटा कमेन्ट पठायो भन्ने कता कति सुनिन्छ कि यो युरेनियमको खानी भएर चाहिँ रेल नलगिदेऊ भनेर मकवानपुरको भारता एरियाबाट होइन। अब यो सबै कुराहरू सुन्दाखेरि चाहिँ कतै कतै भारतको पनि कतिपय यो रेल सञ्जालमा नेपाललाई जोड्ने, काठमाडौँलाई जोड्नेमा भूराजनैतिक स्वार्थ छ कि भनेर शङ्का गर्नेहरू पनि छन्।
शङ्का त गर्नै पर्छ, किनभने अब स्वार्थ नभइकन चिनले पनि गर्दैन, भारतले पनि गर्दैन भन्छु म। तर स्वार्थ सँगसँगै उनीहरूले नेपाललाई माया पनि गर्छन् भनेर त्यो दुइटै बुझ्नु पऱ्यो क्या। अब हामी सँगै शङ्का गऱ्यौँ भने त हामीले केही पनि गर्न सक्दैनौँ। तपाईँले भन्नुभएको जुन त्यो के अरे मकवानपुरमा चाहिँ के अरे त्यो युरेनियमको खानीको कुरा गर्नुभयो, त्यो खानी क्षेत्रमा पऱ्यो भनेर हामीलाई थाहा भएको कुरो हो।
युरेनियम।
त्यसलाई त सार्न मिलिहाल्छ नि, बनाउने नबनाउने भनेर पो पहिला गर्नु पऱ्यो त। खानी पऱ्यो यसलाई यसो गरौँ भनेर फेरि छलफल गरेर भइहाल्यो नि, त्यो त रोकियो नि त, रोक्न चाहिँ हुँदैन भन्ने कुरो, अथवा नबनाउने रहेछ भनेर बुझ्नु पऱ्यो। अहिलेसम्मको उसलाई हेर्नुहुन्छ भने त्यसलाई चाहिँ अहिले बनाउन मन रहन्छ, यो बेकार यसमा हात नहालौँ। अब हामीहरूको फेरि नेपालीहरूको बानी के छ भने यो बेकार यो यसको झन्झट हुन्छ, अनेक सय थरी प्रश्न आउँछ, यो किन बिहोर्ने होइन। अब ब्युरोक्रेसीको टप लेभलमा पनि त्यही हो, झन्झटमा म किन फस्नु, मेरो जागिर अब एक वर्षमा रिटायर भएर जान्छु, 6 महिना बाँकी छ, त्यो टप लेभलमा पुग्दासम्म रिटायरको नजिक पुगेको हुन्छ। अनि उसले आफूले केही त्याग गरेर देशको लागि मैले केही गर्छु भन्ने उसलाई त्यो खालको चाहिँ मोटिभ त्यहाँ रहँदैन होइन, उसको त्यो महत्त्वाकाङ्क्षा त्यहाँ हुँदैन।
र विवादरहित ढङ्गले जान खोज्दाखेरि
अनि त्यसलाई लिड गर्ने चाहिँ अहिले मैले भने नि, नेतृत्व देशको नेतृत्व गर्ने क्याबिनेटले अथवा त्यो संयन्त्रले चाहिँ चासो दिएर कन्टिन्यू रूपमा चाहिँ यो चाहिँ गर्ने नै हो। जो मान्छे चेन्ज भए पनि केही फरक नपर्ने गरी एउटै स्पिरिट भयो भने चाहिँ त्यो हुन्छ, नत्र भने अब अहिले तपाईँले भन्नुभयो त्यो कारण, त्यस्तो एउटा कारण देखाएर ए त्यो नहुने रहेछ अरे भनेर, त्यो नभए के भयो त नि, गर्न इच्छा लाग्यो त्यो त घुमाएर अर्को ठाउँबाट आइहाल्छ नि होइन। त्यो कारणले हुँदै नहुने भन्ने होइन।
सर अब हामीले यो भारतबाट आउने रेलको चर्चा गऱ्यौँ होइन, अब चिनबाट आउने रेलको पनि सरले अघि प्रसङ्ग ल्याइसक्नु भएको छ। मलाई अलिकति चिनबाट आउने रेलको सन्दर्भमा कुरा गर्न मन छ। अब चिनबाट केरुङ भएर काठमाडौँ रेल आउँछ भन्ने कुरा चाहिँ अब हाम्रो नाकाबन्दी, हामीले भारतीय नाकाबन्दी भोगे पछाडि चाहिँ जब एउटा एग्रिमेन्ट भयो त्यस पछाडि यसको फिजिबिलिटी स्टडी, यसको प्रारम्भिक अध्ययन भएर एउटा रिपोर्ट आइसकेपछि अब बन्छ कि भन्ने मान्छेहरूलाई आशा छ। आजको दिनमा चाहिँ यो जुन गतिमा गइरहेको छ, जसरी काम भइरहेको छ, अझै पनि होप गर्ने ठाउँ चाहिँ छ सर, केरुङ काठमाडौँ रेल बन्छ?
होइन। अहिले जसरी हामी रक्सौल काठमाडौँको भन्यो, चाइनाको पनि त्यही नै त हो नि। अब जुन बेला भारतले नाकाबन्दी गर्यो, चाइनासँग चाहिँ ट्रेड ट्रान्जिटको भयो, हाम्रो सन्धि या समझदारी जे भयो, त्यो देखेपछि भारत तर्स्यो होइन। किनभने भारत चाहिँ नेपाललाई हेला गरेर असाध्यै आफूभन्दा परको बनाउन चाहँदैन उसले। त्यही भएर त अनि उसले यो रक्सौल काठमाडौँको पहिला चाहिँ पिटी सर्वे गर्यो, त्यसको लगत्तै फेरि कन्टिन्यू उसले आफ्नो रोकेन, त्यो रिपोर्ट प्राप्त भएपछि एफएलएस सर्वे गर्यो, रिपोर्ट पनि दियो, नेपाल साइलेन्ट बसिरह्यो। अब चाइनाले अब चाइनिज रेल पहिला आयो भने उनीहरूलाई पनि त्यो कन्सर्न छ नि त। त्यसैले मैले भने रेलवे आएपछि रेलले चाहिँ ट्रान्सपोर्टेसनको कुरो त गर्छ, मेरुदण्डको रूपमा त रहन्छ रहन्छ, तर त्यसको चाहिँ स्ट्राटेजिक भ्यालु र होइन देशको अरू विभिन्न फ्याक्टरहरू चाहिँ एक्टिभ हुन्छ क्या त्यो बेलामा होइन। इन्डियाको रेलभन्दा चाइनाको रेल काठमाडौँ पहिला आयो भने इन्डियाले हेरेर त बस्दैन नि, ऊ पनि त नेपालसँग रेल ल्याउन चाहन्छ होला। त्यसको चाहिँ उनीहरूको सेक्युरिटीको कुरो हामी सिधा सेक्युरिटी मात्रै त्यो सोच्ने विषय पनि होइन। त्यहाँ कति त्यो अननोन कतिपय फ्याक्टरहरू भइरहेको हुन्छ जुन चाहिँ इन्डियाको हितको लागि उसले गरेको हुन्छ भने चाइनाले त यो चाइनाले चाहिँ केरुङ काठमाडौँको गरिदिन्छु भनेर उसले अध्ययन जुन गरेको छ, उसले के आफ्नो हित नहुने यसै गरिदिइरहन्छ र? त्यो गरिदिने भए त चाइनाको त्यो अहिले तपाईँ हाम्रो रिङ रोडको प्रोजेक्ट हेर्नुहोस् त, रिङ रोडको सर्टेन पार्ट बनाएको 8 वर्ष भइसक्यो, अर्को पार्टको सुरु नै गरेको छैन। उनीहरूले पनि त्यही हेर्ने नै हो क्या, हामी चाइना इन्डियाले चाहिँ गरिदिन्छ अथवा गरिदियोस् भन्ने त्यो राख्नको लागि हामी आफू पनि चाहिँ ठाउँमा हुनु पऱ्यो, आफूले आफूलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो र नेपालीहरूले केही खोजेका छन् हामीले गरिदिनै पर्ने हुन्छ यसमा, त्यो खालको परिस्थिति विकास गर्न सक्नुपर्छ भन्ने ठान्छु म।
तपाईँले सङ्केत गर्नुभएको चाहिँ यो प्रतिष्ठा मात्रै होला कि अरू रणनीतिक त्यस्ता स्वार्थहरू पनि हुन सक्छन्? स्वार्थ त्यो पोजिटिभ अर्थमा पनि
रणनीति स्वार्थ पनि भइहाल्छ नि। जस्तो नेपालको मार्केट यो अब अहिलेको युग भने चाहिँ ऊ त्यो कन्ट्री चाहिँ कन्ट्रीलाई सेक्युरिटी हिसाबले आफ्नो छायामा राख्ने विषयभन्दा पनि व्यापारको युग हो नि होइन, हो बजार हो, मार्केट हो होइन।
एउटा बजार त हो।
नेपालको मार्केटमा चाहिँ एकतिरको कन्ट्रीले चाहिँ रेल ल्याएर चाहिँ आफ्नो भटाभट गरिरहेछ, अर्कोतिर कन्ट्रीको चाहिँ केही पनि छैन भन्ने हुँदाखेरि ऊ पछाडि परेन र त्यो बजारलाई त उसले पिकअप गर्न चाहन्छ नि। दुइटै कन्ट्रीले आफ्नो मार्केटलाई फैलाउन चाहन्छ। अब मार्केट फैलिने भनेको चाहिँ बेनिफिटै लिने हो होइन। त्यसै नाफा नोक्सानको हिसाबले हेर्ने अहिलेको वर्ल्ड ट्रेन्ड त त्यो हो नि। अब त्यही कुरो देखाउन हामीले त्यही देखाउने हो, हामीले बेनिफिट हाम्रो हितमा ल्याउने, तर दुइटै कन्ट्रीलाई चाहिँ तिमीहरूलाई पनि नाफै हुने चिज हो, हामीलाई यति सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्ने विषय भयो त्यसरी भन्ने हो। अब म त भन्छु सहयोग गर्नुपर्छ र भन्ने माग्न चाहिँ पर्छ। तपाईँहरू त्यत्रो सञ्जाल छ, हामीलाई यति गरिदिनुहोस्, यति वर्षसम्म तपाईँले ट्रेन चलाएर तपाईँको आम्दानी तपाईँले नै लग्नुहोस्, त्यसपछि त्यो रेलवेको लाइन त रेल त हाम्रो हुन्छ नि त, कति वर्षपछि हो त्यो त हाम्रै हुन्छ त। उसले आएर बनाइदियो, इन्डियाले बनाइदियो भने इन्डियाको भयो, चाइनाले पनि चाइनाको त होइन नि। भोलि कुनै कारणले दुश्मन नै भयो भने पनि आफ्नै कन्ट्रीभित्र त्यही सञ्जालमा हामी आफू त चलाउन त सक्छौँ नि। त्यो हिसाबले बुझ्नुपर्छ भन्छु म चाहिँ। तर उनीहरूको सहयोग बेगर एक्लै अघि बढ्न चाहिँ हुँदैन। हाम्रो एउटा सानो सानो प्रोजेक्टमा त इन्डियाले सिमेन्ट रोकिदियो, अब अहिले त सिमेन्टमा हामी सेल्फ सफिसियन्ट भयौँ। कुनै बेला सिमेन्ट रोकिदियो, प्रोजेक्ट पुरै बन्द, तेल रोकिदियो, प्रोजेक्ट बन्द, त्यस्तो स्थिति हुन्थ्यो नि। त्यसैले गर्नुपर्छ, हामी केही चिज चाहिँ बढाउँदै लग्नु पऱ्यो। अब यस्तो महत्त्वपूर्ण संरचनाहरू त झन् असाध्यै चाँडै हामीले बेलैमा चाहिँ सुरु गर्नुपर्छ भन्छु म।
सर, अहिले चाहिँ प्राविधिक रूपमा चाहिँ चाइनाले आएर अध्ययन गरिराख्या भन्ने छ, त्यो चाहिँ खासमा कुन चरणमा हो, अलिकति प्राविधिक रूपमा भनिदिनु न।
उनीहरूले पनि त्यो फिजिबिलिटी स्टडी नै भनेर गरेको हो। पहिला चाइनाले चाहिँ पहिला प्री फिजिबिलिटी स्टडी भन्यो र अहिले फिजिबिलिटी स्टडी गरेको हो। अब त्यो अब सकिएको भन्ने हुन्छ, फिल्डको लेभलको कामहरू त सकिसकेको छ। अब उसले रिपोर्ट बनाउँदैछ, रिपोर्ट चाहिँ त्यो सेड्युल अनुसार आगामी असारमा होइन जेठको अन्तमा बुझाउने खालको हो। रिपोर्ट त आउला, जसरी इन्डियाले एफएलएस रिपोर्ट दियो आएर थन्क्यो, चाइनाको पनि त्यस्तै नहोस् होइन। रिपोर्ट त उनीहरू त अब आफ्नो फुल त्यहाँको पुरानो कम्पनी होइन, एफएसडिआई भन्छ, first survey and design institute group भन्ने चाइनाको सबभन्दा पुरानो कम्पनी हो। त्यसको चाहिँ पुरानो पुरानो एक्सपिरियन्स इन्जिनियरहरू त्यहाँको प्राविधिकहरू आएर चाहिँ अध्ययन गरेका छन्, रिपोर्ट बनाएर दिन्छ होला होइन। त्यसैले अब त्यो दिएपछि त्यो दिने भने त उनीहरूको त त्यो आफ्नो जुन हामीले पञ्चवर्षीय योजना अथवा वार्षिक कार्यक्रम भन्छौँ नि, त्यो कार्यक्रममा ठ्याक ठ्याक गर्दै गइरहेछन् नि। उनीहरूको सोचाइ के हुन्छ भने अब नेपाललाई रिपोर्ट दिएछ, अब निर्माणको चरण हुन्छ, हामीले पनि यताबाट गर्नुपर्छ भन्ने उनीहरूको क्यालकुलेसन त्यो किसिम हुन्छ। नेपालमा चाहिँ हामीले केही पनि गर्न सकेनौँ भने त्यो म्याच हुँदैन होइन।
तर अब मान्छेहरूको प्रश्न चाहिँ यो अब हिमाल पारी हो होइन चाइना, यो हिमाल पारीबाट यति उच्च भूगोलमा होइन प्राविधिक रूपमा चाहिँ चाइनाले नेपाललाई जोड्नका लागि नै यहाँ रेल बनाउला त भन्ने मान्छेहरूको कता कति आशंका चाहिँ छ।
होइन, मैले त भनिहालेँ नि, चाइनाले त बनाउँदैन, त्यो त हामीले बनाउने हो। चाइनाले त धन्न अहिले यो फिजिबिलिटी स्टडी गरेर रिपोर्ट दिन्छ, त्यो नै ठुलो कुरो हाम्रो लागि। यो हामीले गरे भए यो पनि त ठुलै प्रोजेक्ट हुन्थ्यो। उसले बनाएर दिएपछि हामीलाई थाहा हुँदो रहेछ कि यति किलोमिटर रहेछ, यति खर्च लाग्छ, मेटेरियल यहाँ यहाँबाट जो गर्नुपर्छ, भोलि रेल चल्दाखेरि यति खर्च हुन्छ, यी सबै कुराहरू त आउँछ नि, डिटेल त आउँछ नि। त्यसपछि हामीले डिसिजन गरे हुन्छ। र बनाउने नै हो भने चाहिँ यो जग्गा प्राप्तिको कुरोलाई चाहिँ अब ढिलो भइसक्यो। मैले रक्सौल काठमाडौँ र केरुङ काठमाडौँको जुन विषय भने, अब यदि यो गर्ने नै हो भने चाहिँ हामी चर्चा गरिरहने, मिडियाहरूमा झन् प्रचार भइरहने, मान्छेले चाहिँ जहाँ जहाँ त्यो सर्वे गरेर त्यहीँ त्यहीँ घर बनाएर चाहिँ त्यसलाई चाहिँ पब्लिकको खर्च भइसकेको हुन्छ, भोलि त्यो उठाउन पनि गाह्रो हुन्छ। गाह्रो भन्दा पनि महँगो हुन्छ। हेर्दा हेर्दै चाहिँ त्यहाँ त्यही चिज त्यहाँ नबनाएर त्यहाँ एलाइनमेन्ट पऱ्यो, अहिले नबनाऊ है भनेर अर्कोमा अन्तै बनाएको भए त्यो खर्च त बच्थ्यो नि त, देशकै खर्च त हो नि। कुनै व्यक्तिले बनाउने खर्च भने देशकै खर्च हो। त्यो बेलैमा सोच्नुपर्छ हामीहरूले।
भूमाफियाहरू लाग्छन् फेरि होइन?
त्यो ठाउँमा चाहिँ यो संरचनाहरू निर्माण गर्न नदिने अनि मुआवजा चाहिँ चरणबद्ध रूपमा दिँदै लाने, यो प्रक्रियामा हामी जानुपर्छ। नत्र चाहिँ अब हामी यस्तै गफ गर्दा गर्दै ढिलो हुन्छ क्या। अब तपाईँ त्यसमा आइपुग्नु भएको छैन, यो काठमाडौँको मेट्रोको भन्नुहुन्छ भने होइन, काठमाडौँको मेट्रोको चाहिँ 5वटा लाइनहरू आइडेन्टिफाई गरेर सुरुवात गर्ने भनेर फिजिबिलिटी स्टडी आएको चाहिँ स्टडी रिपोर्ट आएको 2012मै हो, 13 वर्ष भइसक्यो।
हो।
तर त्यो ठाउँ जहाँ जहाँ त्यहाँ त्यसको डिपो राख्ने, स्टार्ट पोइन्ट, इन्ड पोइन्ट, स्टेसनहरू गर्ने भन्ने ठाउँहरू ढकमक्क भइसक्यो। त्यो बेला खाली थियो, खेत थियो, यहाँ भइहाल्छ नि मजासित उनीहरू हेरे होइन, त्यो फोटो भिडियो राखेर चाहिँ त्यसको रिपोर्ट बुझाएको छ। अब अहिले त त्यसको कुरै फरक भइसकेको छ। अहिले गएर अब त्यो बेलै सुरु गरे भने सबै कुरो मिल्थ्यो। अहिले गएर हामी रहर गरेर गर्न खोज्दाखेरि त्यहाँ त घरै घर छ, अनि कसो घर भत्काउने, एउटा घर भत्काउँदाखेरि कत्रो यहाँ कस्तो हुन्छ हामीले भोगेको छौँ होइन। त्यस्तो ढिलो गर्दाखेरि चाहिँ यस्तो स्थितिहरू आउँछ।
मैले अलिकति चाइनाकै रेलमा फर्काउँछु सर तपाईँलाई। अब चाइनाबाट आउने रेलको सन्दर्भमा चाहिँ हाम्रो चर्चा हुने गरेको विषय चाहिँ के छ भने हामी चाइनाबाट रेल पनि ल्याउला, रेल पनि बन्ला, सामान पनि चाइनाबाट आउला, हामी के फर्काउँछौँ अथवा हाम्रो बिजनेस मोडल चाहिँ के हुन्छ र त्यो चाहिँ भोलिका दिनमा हामीले यदि अनुदानमा पायौँ भने ठिकै छ, लगानीका लागि हामीले ऋण लियौँ भने त हामी त ठुलो ऋण ट्र्यापमा फस्छौँ भन्ने, डेब्ट ट्र्यापमा फस्छौँ भन्ने मान्छेहरूको तर्क छ नि, तपाईँ कति सहमत हुनुहुन्छ?
अब त्यो चाहिँ आर्थिक पक्ष चाहिँ हो होइन। अब कुनै ठुल्ठुलो प्रोजेक्ट सुरु गर्दाखेरि त्यो कुरो सोच्नसम्म त पर्छ, तर हामीले गर्ने भनेको त योभन्दा अरू कुरै छैन त। हाम्रो देश यही हो, देशलाई हामीले अन्त सार्न मिल्दैन। एकतिरबाट हिमाल छ, अर्कोतिरबाट चाहिँ मैदान छ, त्यो फ्लडबाट यो बाढी पीडितमा होइन डुबान क्षेत्रमा पर्छौँ भने अरूतिर हिमालय छेका चाहिँ हिउँ पर्छ, पहाड छ होइन, अनि भूकम्प आउँछ, त्यहाँ ठाउँ ठाउँमा फल्टहरू टेक्टोनिक प्लेटहरू चाहिँ त्यहाँ छ। त्यसैले यो सबै कुरोलाई चाहिँ हेरेर चाहिँ हामीले केही गर्न हुँदैन भन्ने सोच्ने होइन। हामीले गर्ने यही देशमा हो त। अनि हामीले काठमाडौँलाई यहाँभन्दा अन्त लग्न मिल्छ र? काठमाडौँलाई त विदेश दुईवटा कन्ट्रीसँग जोड्नै पर्छ, रेलबाटै जोड्नुपर्छ। र त्यसमा चाहिँ यो डेप्ट ट्र्यापमा पर्छौँ भनेर भन्नु पनि नजोडिकन हामी बस्दाखेरि हाम्रो इकोनोमी अहिले जस्तो छ यस्तै हो। ऊ ब्याङ्कमा पैसा थुप्रो भएर चाहिँ कसैले पनि नलिएर चाहिँ गभर्नर साहब चिन्तित भए भनेर सुनिन्छ नि होइन।
हो।
पैसा छ केही पनि गर्दैनौँ, जे गर्ने हाम्रो नोक्सानै हुन्छ भन्नु भने त अनि के गर्ने, त्यसलाई परिचालन गर्नु पऱ्यो नि। रेल आएपछि त्यो रेल मात्रै आउँदैन नि त, त्यो सँगसँगै त्यसले विकासका विभिन्न अवयवहरूलाई लिएर आउँछ। पहिला पोखरादेखि काठमाडौँको रोड खुल्दाखेरि म पनि त्यही काठमाडौँ पोखरा रोडको एलाइनमेन्टको छेउमा मेरो घर थियो, त्यहाँ म जन्मिने बेलामा भर्खर रोड खुल्न सुरु गरेको थियो। त्यो बेला त हामी हिँडेर चाहिँ त्यहाँ चौतारोसम्म तलसम्म सबै हिँडेर जान्थ्यौँ। पछि रोड आयो, एउटा बस चल्न थाल्यो, दुईवटा बस चल्न थाल्यो, एउटा दोकान राख्यो मान्छेले। त्योभन्दा अगाडि त केही पनि थिएन, दोकान पनि उहाँ ठोरीमा चाहिँ नुन बोक्न जान्थ्यो अरे हाम्रा बाबुबाजेहरू, ठोरी उहाँ त्यो अहिले चाहिँ हामीले अहिले कुरा जहाँ कुरा गरिरहेको छौँ त्यो ठाउँसम्म त बोकेर गएर अब बोकेर लिएर नुन कति खान्थ्यो होला। इकोनोमी भने चाहिँ तपाईँ नगरेर बस्ने होइन क्या, केही गर्नुपर्छ। गरेपछि अब रेलले ल्याइदिने होइन, रेल आएपछि त्यसले जन्माउँछ क्या, आर्थिक चेन्ज जन्माउँछ, इकोनोमिक चेन्ज जन्माउँछ, ठुल्ठुलो गतिविधिहरू हुन्छ। तपाईँको अहिले यो काठमाडौँमा बन्ने घरहरूमा चाहिँ एङ्गल भन्छ, अनि त्यो भित्र फिनिसिङको त्यतिखेर उसमा हालेर गाडीमा हालेर भटाभट ल्याएर फिट गर्छ। अनेक प्रडक्टहरू जुन छ नि, टाइलदेखि लिएर मार्बल यी सब कहाँ कहाँबाट आउँछ, कि इन्डियाबाट आउँछ कि चाइनाबाट आउँछ। तपाईँ यहीँ रेलवे सञ्जालबाट जोड्नुभयो भने त्यसको सर्टेन चिज उताबाट आउँछ, सर्टेन चिज हाम्रोबाट जान्छ, त्यहाँ काम लाग्ने चिज यहाँबाट उता जान्छ। के जान्छ भनेर अहिले त्यो हामीले भन्न सक्दैनौँ, त्यो उसले परिस्थितिले आफै जन्माउँछ क्या।
त्यो भनेको चाहिँ अहिले हामी अहिलेको अवस्थाबाट मुभ अन हुनका लागि यस्ता मेगा प्रोजेक्टहरूमा चाहिँ हामी जानै पर्छ र त्यसले चाहिँ होइन, त्यसले चाहिँ अनि हाम्रो इकोनोमीलाई फेरि यहीँभित्र चाहिँ जन्माउँछ, यहीँभित्र अर्को इकोनोमी जन्माउँछ भन्ने
सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ हामीले। हो अहिले हामीले नसोचेको चिजहरू नयाँ नयाँ जस्तो दुर्गम ठाउँमा चाहिँ नयाँ रोड जाँदाखेरि छेउमा गएर दोकान राख्न थाल्छ कि त्यो मान्छे चाहिँ अनपढै मान्छे भए पनि त्योभन्दा अगाडि चाहिँ मेलापात गरेर ज्याला निमेक गरेर खाने मान्छेले सानो चिया चुरोटको दोकान राख्छ, चाउचाउ बेच्न थाल्छ।
दोकान राख्छ।
अनि ऊ त 2-4 वर्षपछि जानुहोस् त उसको आय स्तरै बढिसकेको हुन्छ। उसको सबै उसको उसले चाहिँ त्यो हाम्रो उसको आफ्नो लाइफ स्टाइल पनि चेन्ज भइसकेको हुन्छ, आम्दानी बढेको हुन्छ। त्यो त रोडले ल्याइदिएको हो नि त। रोड गयो, रोडबाट चाहिँ मान्छे मात्रै हिँड्यो, मान्छे नै नहिँड्ने रोड भन्ने भन्दा त्यसको चाहिँ सेकेन्डरी टर्सरी बेनिफिट चाहिँ त्यसरी आउने हुन्छ। रेलको सवालमा भन्नुहुन्छ भने त रेलमा ठुल्ठुलो अहिले जस्तो हाम्रो हाइड्रो पावरमा लाग्ने ठुल्ठुला मेसिनहरू जुन छ नि, त्यो अब रोडबाट कुनै कुनै रोडको टर्निङ रेडियसै पुग्दैन। हाम्रो यो मुगलिन नारायणघाट रोडभन्दा अरू रोडै रोड त अहिले त काठमाडौँ त जोडिन त अन्य यो माकुराको जालो जस्तो जोडिएको त छ नि, तर त्यहाँ हामीले हेभी मेसिनरीहरू ठुल्ठुलो हेभी माल सामान जो विकासको आयोजनाहरूमा युज गर्ने सामानहरू हामीले ल्याउनै सक्दैनौँ। सिमेन्टको ओसार्न पऱ्यो भने एउटा ट्रकले ओसारेर मात्रै सम्भव छ अहिले। त्यहाँ रेलमा हुन्थ्यो भने त रेलको 92वटा डिब्बामा एकैचोटि सिमेन्ट ओसारेर इन्डिया पुग्छ, चाइना पुग्छ, तिब्बतमा सिमेन्ट जान्छ। त्यो किसिमको थिङ्किङ हुनु पऱ्यो नि त। केले हुन्छ भन्ने त्यो अहिले थाहा हुँदैन। मैले अहिले गफ गर्दा गर्दा तपाईँलाई यी कुरा भनेँ नि, मैले नभनेको भन्दा कति कुरा हुन्छन्। हाम्रो जङ्गल चाहिँ काटेर अहिले जङ्गल जस्तो काठ चाहिँ डाइरेक्ट काठ पहिला हामी चौकोसको रूपमा युज गर्थ्यौँ, झ्याल ढोका खापा के भन्थ्यो, अहिले त त्यो केही पनि हुँदैन। उताबाट बनेको त्यो रेडिमेड त्यो प्लाईको जोडेर गमसम लगाएर बन्छ होइन। त्यही काठबाट जङ्गलबाटै बन्यो नि, गम फ्याक्ट्री पनि त्यसैबाट बन्छ। काठलाई नि प्रोसेसिङ गरेर चाहिँ हामीले युज गर्ने काठको रूपमा यहाँ पनि युज हुन्छ अनि एक्सपोर्ट हुन्छ। त्यो थिङ्किङको धरातल अर्कै हुन्छ क्या, जुन चिज चाहिँ अहिले हामी रेलमा मात्रै एउटा हेरेका छौँ, रेल हुँदैन, यो रेलको विभाग किन बसेको त्यो किसिमले होइन, धरातल अर्कै किसिमले सोच्नु पऱ्यो।
चाइनासँग हाम्रो बन्ने रेल चाहिँ प्राविधिक रूपमा चाहिँ अब त्यो जुन भूगोलबाट आउँछ नि सर, त्यो चाहिँ कस्तो खालको रेल हुन्छ सर?
होइन। रेल त त्यही हो, चाइनामा चाहिँ गेजको भन्नुहुन्छ भने स्ट्यान्डर्ड गेज भयो। अब त्यो चाहिँ ग्रेड चाइनाको अहिलेको केरुङ काठमाडौँ भनौँ न होइन, केरुङको अल्टिच्युड चाहिँ 3400 जति होला, काठमाडौँको 1300-1400 छ। यो उचाइबाट त्यो उचाइमा लग्दाखेरि यसरी हामी उकालो उकालो हुँदै र टनेल हुँदै जानुपर्ने हुन्छ होइन। टेक्निकल्ली चाहिँ अलिकति च्यालेन्जिङ नै हुने हुन्छ। तर त्यहाँबाट चल्ने रेल भने त प्यासेन्जरभन्दा मेरो विचारमा पछि त अब यो हाम्रो टुरिज्म बढ्छ भन्ने म एक्सपेक्ट गर्छु। चाइनाको 1.5 अरब होइन जनसङ्ख्या, इन्डियाको पनि त्यत्तिकै 1.5-1.5 अरब, लगभग 3 अरब जनसङ्ख्याको बिचमा हामी छौँ।
हो।
इन्डियन टुरिस्ट, चाइनिज टुरिस्ट चाहिँ यहाँ फ्लो गर्दाखेरि त रेलै युज गर्न रुचाउँछ होला नि, हामीसँग रिलायबल रेलवेको हो थियो भने त्यो बेला चाहिँ अनि प्यासेन्जर रेलवेको रूपमा पनि त्यसले विकास गर्छ। त्योभन्दा अगाडि अहिलेको अवस्थामा तपाईँ मलाई भन्नुहुन्छ भने चाहिँ प्यासेन्जर होइन गुड्सकै ल्याउने लैजाने रेल त्यो हुन्छ भन्ने ठान्दछु।
बल्क कार्गो रेलहरू पनि मजाले चल्न सक्छ यहाँ होइन?
त्यो चलाउनु पर्छ।
सर, अब प्राविधिक रूपमा चाहिँ त्यो जुन टेरिटोरी छ नि, जुन अब हिमालको मुनिपट्टि, अनि मान्छेहरूले के पनि भन्छन् भने यो हाम्रो दुईवटा टेक्टोनिक प्लेटको बिचमा छौँ हामी र त्यस्तो अग्लो भूगोलमा चाहिँ रेलहरू बनाउँदाखेरि जोखिम पनि उत्तिकै हुन्छ भन्छन्। त्यसलाई चिर्न सक्ने गरी पनि चाइनामा त्यस्तो प्रविधिहरू विकास भएको अथवा तपाईँहरू त त्यो प्राविधिक रूपमा पनि छलफल गर्नुहुन्छ, त्यो चाहिँ चिर्न कति सजिलो हुन्छ त्यो जुन भूकम्पीय चुनौती भनिन्छ नि त्यो चाहिँ?
भूकम्पीय चुनौतीको त अब नेपालको चाहिँ जहाँतैबाट तपाईँ जताबाट रहे पनि कहीँ न कहीँ त्यो भूकम्पको के भन्छ त्यो फल्टहरू चाहिँ ठाउँ ठाउँमा हामी भेट्छौँ होइन। जियोलोजिकली त्यो फल्ट भेट्छौँ, त्यो फल्ट हुँदैमा चाहिँ बनाउनै मिल्दैन भन्ने होइन। नेपाल होइन संसारभरि नै त्यो फल्टको लाइनहरू जियोलोजिस्टहरूले त्यो आइडेन्टिफाई गरेर चाहिँ त्यो पत्ता लगाइरहेछ। त्यही किसिमको स्ट्रक्चरहरू बनाएर त्यस्तो भएको ठाउँमा बनाउनै नसक्ने नहुने भन्ने होइन, त्यो बनिरहेछ। अब चिनको रेल चाहिँ यहाँ काठमाडौँ आउने भने नेपालभित्र त 72 किलोमिटर नै हो। चिनमै अहिले जुन त्यो सिगासेदेखि यहाँ केरुङसम्म आउँदा अथवा नेपाल बोर्डरसम्म आउँदाखेरि 599 किलोमिटर हुन्छ। बाँकी भाग त उसले हाम्रो 72 किलोमिटर हामीलाई यत्रो यत्रो चर्चा गरिरहेको छ, ठुलो महाभारत भइरहेछ, नाम सुन्दा मात्रै त्यो सुरु पनि हामीले गरेका छैनौँ। उनीहरूले त्यो त गर्दै आइरहेछ त होइन। उनीहरूको यस्तो अब माउन्ट एभरेस्ट छैन तर माउन्टेनहरू त चाइनामा झन् धेरै छ नि। त्यो चिनको यो पश्चिमी टिबेट भूभाग भनौँ न, टिबेट आफैमा नेपालभन्दा 12 गुणै कति गुणा ठुलो छ। अनि त्यो भागमा पनि पुरै माउन्टेन नै हो नि त, चिसो ठाउँ हो, अग्लो पहाडहरू नै हो नि त्यो त।
हो।
खालि पहाड चाहिँ नेपालको जस्तो यङ माउन्टेन नभएर होइन, त्यो चाहिँ त्यो अलिकति समथर जस्तो खालको छ। त्यो ठाउँमा त उनीहरूले बनाउँदै ल्याइरहेछ त। त्यहाँ लासासम्म चिनको मेनल्यान्डबाट लासासम्म पनि रेल त चलिरहेछ नि, त्यहाँ त्यो बिचमा पनि हिमाल नभेट्ने त होइन नि। हिमालको अल्टिच्युड फरक होला, अलिकति प्रकृति फरक होला, त्यो चिर्दै त उनीहरूले बनाउनु त बनाइरहेछ नि।
नेपालसम्म बन्दाखेरि चाहिँ हाम्रो चाहिँ अधिकांश भाग त सुरुङभित्र नै हुन्छ होला होइन, किनभने टेरिटोरीले त
हो, नेपालको 72 किलोमिटरको मध्ये 3 किलोमिटर मात्रै बाहिर हो, अरू सबै सुरुङमै पर्छ। नेपालमा रेल चाहिँ एकैचोटि काठमाडौँमा देखिन्छ, उता बोर्डरबाट छिरेर केरुङबाट आएको रेल।
सुरुङ र पुल पनि कमै हुन्छ।
पुल पनि कमै हुन्छ। पुल चाहिँ त्यही खोल्सीहरूमा अलिकति यसो निस्किन्छ होइन, एउटा सिँगै रेल चाहिँ ऊ जमिन बाहिर देखिँदैन होला यदि त्यो बन्यो भने, किनभने यो रेलको मुख
त्यसको अन्तिम स्टेसन चाहिँ टोखा प्रस्ताव गरिएको छ होइन सर?
टोखा होइन त्यो काभ्रेस्थली
काभ्रेस्थली। सर, अब मानौ इन्डियाबाट पनि रेल आयो, चाइनाबाट पनि यहाँ रेल आयो होइन, अब मान्छेले एउटा प्रश्न गरिरहेछन् कि यो काठमाडौँ आउने दुईवटा देशका रेलहरू चाहिँ जोड्न सम्भव हुन्छ कि हुँदैन?
होइन। अहिले जुन भन्नमा आइरहेछ अथवा प्रपोज दुईतिरबाट भइरहेछ, उनीहरूको दुईवटा कन्ट्रीमा आफ्नो आफ्नो सिस्टम छ रेलवेको, र यो दुईवटा कन्ट्रीमा दुईवटा सिस्टम भयो भनेर हामीले त्यसमा पनि चिन्तित हुने कुरो चाहिँ होइन भन्छु म। किनभने संसारमा 7-8 थरीको रेलहरू छन्। यहाँ हाम्रो छेउटा दुईवटा छिमेकी देशमा इन्डियातिर चाहिँ ब्रड गेजको प्रचलनमा छ, चाइनातिर चाहिँ स्ट्यान्डर्ड गेज प्रचलनमा छ। त्यसैले यो फरक फरक छ, यो मिल्दै मिल्दैन भनेर त्यो विषय पनि विवादहरू उठाउँछन्। उही अहिले तपाईँले भन्नुभयो जस्तो यो हामीले रेल सुरु गऱ्यो भने त हामी भोलि डेथ ट्र्यापमा के अरे त्यो डेप ट्र्यापमा पर्छौँ होला भने जस्तै कुरा हो यो होइन।
डेट ट्र्यापमा पर्छौँ।
एउटा फरक खालको गेज चाहिँ उनीहरूको प्रचलनमा छ, तर हामीले सुरु त गर्न पऱ्यो नि। अहिलेलाई जस्तो त्यो हुन्छ रे भनेर चाहिँ दुइटैको केही पनि नगरेर बस्न भएन भन्न खोजेँ। फरक छ भने अब हामीले त्यसलाई कसरी एडजस्ट गर्ने त्यो पनि मेकानिजम आउँछ होला नि, आइ पनि सकेको छ होइन। उहाँ यो ट्रान्स एसियन रेलवे चाहिँ जुन चाइनाबाट रसिया जाँदाखेरि त्यहाँ गेज चेन्ज गर्छ उनीहरूले, त्यही बोर्डरमा गर्दै एउटै ट्रेन त साङ्घाईबाट रसिया छिचोलेर वार्सा के भन्छ त्यो किभतिर कता पुग्छ त,
फरक फरक गेजका हुन् तर
फरक फरक गेज भने त्यहाँ चाहिँ एडजस्ट गर्नलाई मेकानिजमै नभए त कहाँ हो र नि।
एडजस्ट गरेर लान्छन्।
त्यो हुँदै हुँदैन भनेर त्यो सुरु नगर्ने एउटा नेगेटिभ मान्छेले भन्ने कुरा हो भन्छु म। सकेसम्म त्यसलाई मिलाएर लग्यो भने राम्रो, तर कसरी मिलाउने भनेर अलिकति त्यसमा चाहिँ ठन्डा दिमागले सोच्नुपर्छ। हाम्रो सानो कन्ट्री छ, ठुलो कन्ट्री थियो भने रेल आफ्नै सञ्जालले चाहिँ त्यसमा सफिसियन्ट हुन्थ्यो, फरक किसिमले पनि सोच्न सकिन्थ्यो। अब सानो
हामीले त्यहाँनिर त्यो चिज मिलाउन सक्थ्यौँ भने त हामी दुईवटा देशको पुल पनि त बन्न सक्थ्यौँ होला रेलकै माध्यमबाट होइन, किनभने हिमाल छेडेर आउने रेल चाहिँ सिधै रक्सोल जान्छ भन्ने हुँदाखेरि त हामी बिचमा बसेर केही न केही त हामीले बेनिफिट लिन सक्थ्यौँ होला।
यो त्यही रेल नबदलिकन जान सकिहाल्छ नि। मैले भने नि त त्यो रेलको डिब्बा त्यही हुन्छ, रेलबाट ओर्लेर मान्छे रेल फेर्ने भने होइन नि त। जो अहिले मैले उदाहरण दिएँ, साङ्घाईबाट गएको चाहिँ ट्रेन किबमा पुग्दासम्म चाहिँ त्यहाँ विभिन्न ठाउँमा उसको यो गेज चेन्ज हुँदाखेरि मान्छे त त्यही डब्बामा बसिरहेको हुन्छ, अलिकति टाइम लिन्छ त्यसले, आधा घन्टा एक घन्टाको कुनै टाइम होला, त्यो बेलामा लिकमा चेन्ज गरिदिन्छ अनि त्यो गइरहेको हुन्छ। त्यही भनेर चाहिँ यो मेथडहरू नभएको होइन नि, तर अब ल्याउनै हुँदैन, उता चाहिँ अर्कै छ यता अर्कै छ अरे। अब उसमा कुनै कन्ट्रीमा मैले बुझेअनुसार थाइल्यान्डमा पनि 4-5 थरीको छ, त्यो न्यारो गेज भन्ने हुन्छ, अनि अर्को न्यारो गेजभन्दा बिचको यो गेजको न्यारो ब्रड र स्ट्यान्डर्ड भन्ने भन्दा पनि त्यो विड्थ हुन्छ क्या। गेज भन्ने केही होइन, दुईवटा रेल लिकमा हिँड्ने हो, लिकलाई चाहिँ कति टाढा राख्ने भन्ने हो। अब त्यहाँको आफ्नो ढङ्गले एउटा राखेर बनिसकेको छ होइन, त्यसलाई चेन्ज गर्दाखेरि खर्च हुन्छ भने अहिले यसलाई चलाउँदै गरौँ भने चलाछन्, बिस्तारै कन्भर्ट गर्दै गएको छ। अब इन्डियाले पनि अहिले जस्तो जापानको सहयोगमा चाहिँ मुम्बईदेखि गुजरातको अहमदाबादसम्मको चाहिँ फास्ट ट्रेनको उनीहरू जुन बनाइरहेछ, त्यहाँ स्ट्यान्डर्ड गेजको बनाइरहेछन्। उनीहरूको देशभरिको सञ्जाल चाहिँ ब्रड गेजमा भए पनि त्यो स्ट्यान्डर्ड गेजमा बनाइरहेछ।
ब्रड गेजमा छ
अब त्यसको उद्देश्य के हो भने त्यसबाट चाहिँ अब इन्डिया असाध्यै ठुलो कन्ट्री छ, त्यहाँ चाहिँ फास्ट ट्रेन चलाएर प्यासेन्जरहरूलाई चाहिँ चाँडै पुर्याउने ध्येय हो, त्यहाँ प्यासेन्जर मात्रै चढ्छ। तर हाम्रोमा त त्यो होइन नि त, हाम्रो प्यासेन्जर मात्रै चढेर हाम्रो पपुलेसन त्यति प्यासेन्जरको नै पुग्दैन नि। हामी कहाँ त सामान ढुवानी महत्त्वपूर्ण हो क्या, हेभी सामान तपाईँ अहिले ओह्रालेर ट्रकमा ल्याएर ओह्रालेर फेरि खनेर खोला कहिले घट्छ भनेर त्यहाँ डाइभर्सन बनाएर लगिरहनु भएको छ नि। ती हेभी सामानहरूलाई ट्रेनबाट सर्लक्कै ल्याउन सक्यो भने त्यो सस्तो पर्छ, सजिलो सुगम किसिमले त्यो हाम्रो अरू आयोजनाहरू एसोसिएटेड प्रोजेक्टहरू सञ्चालन गर्नलाई चाहिँ त्यसबाट सुविधा पुग्छ भन्ने हो।
सर। अब तपाईँले भन्नुभयो चिनले पनि अब निकट भविष्यमै हामीलाई रिपोर्ट देला, भारतको लगभग रिपोर्ट आएर बसेको छ, हामीले नै त्यसमा डिले गरिराखेका छौँ।
डिले गरेर
अब के गर्ने त सर, अब यो कसरी अगाडि बढ्ने त यस्ता चिजहरूमा?
होइन, दुइटैको रिपोर्ट लिएर अब एउटालाई चाहिँ अब दुइटैलाई सँगै सुरु गऱ्यो भने असाध्यै राम्रो हुन्छ। मैले भने नि यो अन्तर्राष्ट्रिय यो छिमेकीहरूसितको सम्बन्धलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हो। छिसीको चिनसित मिलेर यो गर्न थाल्यो भनेर इन्डियाले चाहिँ फिल गर्न पनि भएन, उता रक्सौल काठमाडौँ बनाउन थाल्यो, हामी चिनलाई व्यवस्था गऱ्यो भनेर चाइनाले पनि फिल गर्न भएन। त्यो फिल गर्न न उनीहरूले फिल नगर्ने गरिकन त्यो कुटनीतिक त्यो पारा पनि जान्नुपर्छ होला, किनभने यो रेल विकास मात्रै होइन, यो कुटनीति पनि छ यहाँभित्र। अनि सेक्युरिटीको कुरा होला, रणनीतिको कुरा होला। रणनीतिमा चाहिँ व्यापारिक रणनीति चाहिँ मुख्य हो खास गरी। जे जे भने पनि इन्डिया चाइना त उनीहरूले सबभन्दा ठुलो व्यापारिक साझेदार त उनीहरू नै छन् त, बिचमा नेपाल भयो भनेर हामीले पो चाहिँ हामी नेपालमा बिचमा छौँ, उसले इन्डियाले पनि चाइनालाई देखेर गर्न दिँदैन, चाइनाले पनि इन्डियालाई देखेर गर्न दिँदैन भनेर हामी त्यसरी भन्छौँ। तर कुरो त्यसरी होइन नि त। हामीले त्यो फेसिलिटी बनाइसकेपछि त्यसलाई त त्यो फेसिलिटी हामी युज गर्छौँ भनेर उनीहरू पो शर्त हामीसँग वार्ता गर्न आउँछन् होला नि त। पहिला बनाउन त पऱ्यो नि त, सुरु नै नगरेर यस्तै नेगेटिभ कुरा गरेर बस्नु चाहिँ हुँदैन भन्छु म।
अब आउँ काठमाडौँको मेट्रो रेलवेको कुरामा होइन सर, कहिले मोनो बन्ने मुनि भनेर कुरा भयो, कहिले स्काई रेल भनेर पनि सुनियो, कहिले मेट्रो भनेर सुनियो। काठमाडौँमा थरी थरी रेलका चर्चाहरू हुन्छन्, कहिले केबल कारको चर्चा पनि हुन्छ, अनेक चर्चाहरू हुन्छ। रेल विभागै पनि त्यसमा छलफलमा गएको सुनिन्छ, रेल विभागले नै रिपोर्ट लिएको सुनिन्छ, रेल विभागले नै डिपिआर गर्यो भन्ने पनि सुनिन्छ। तर काम हेऱ्यो भने तपाईँले अघि अलिकति प्रसङ्ग ल्याउनु पनि भएको थियो, अध्ययन त भएको छ तर अध्ययन भएको ठाउँ पनि मासेर सकिसक्यो हाम्रो त। हामी अब काठमाडौँभित्र मेट्रो चलाउन सक्ने अवस्थामा छौँ अझै पनि?
चलाउनै नसक्ने भन्ने त होइन होला, मैले भनिहालेँ त्यो इच्छा शक्ति र त्यो खालको वातावरण बनाउन चाहिँ कठिन चाहिँ असाध्यै कठिन छ। जुन अहिले मैले मेन्सन गरेँ 2012मै हामीले चाहिँ काठमाडौँको फिजिबिलिटी स्टडी गरेर मेट्रो चलाउनु पर्छ, त्यो फिजिबल छ भनेर रिपोर्ट आयो। अनि त्यसपछि गर्न खोजेको भनेको त्यसको डिटेल गर्ने भनेर सुरु गर्यो। वास्तवमा त्यो प्रोसेस चाहिँ उल्टा थियो भन्छु म। यही यो अहिले एफएलएस जुन रक्सौल काठमाडौँको एफएलएस र केरुङ काठमाडौँको फिजिबिलिटी स्टडी मात्रै भनेको छौँ नि, अब त्यही रिपोर्ट हो बेसिक, त्यसैबाट अब हामी कन्स्ट्रक्सनमा जानलाई सक्छौँ। त्यसबाट टेन्टेटिभ कस्ट र अरू सबै कुरो आइसक्यो, डिटेल गर्ने कुरो भने निर्माणकै चरणमा गर्ने हो। त्यस्तै यो काठमाडौँको पनि फिजिबिलिटी स्टडी चाहिँ 2012मा जुन आयो त्यसैले लिएर सुरु गर्न नसक्ने होइन, हामी त डिटेल गर्न थाल्यौँ। त्यो एउटा रोडको गर्ने जस्तै होइन, यहाँबाट चाहिँ नयाँ उता मेलम्ची निस्किने अर्को एलाइनमेन्ट गर्न पऱ्यो भनेर यहाँबाट चाहिँ 70 किलोमिटर लेन्थ पर्दो रहेछ, यो गर्ने के गर्ने भने डिटेलको जम्मै हिसाब गर्न थाल्यौँ। त्यो चिज थिएन, सुरु गर्न मन थियो भने त्यो बेलै सुरु गर्न सकिन्थ्यो। तर त्यो सुरु गर्नको लागि चाहिँ अब एउटा निकाय त खडा गर्नु पऱ्यो होइन, कुनै कम्पनीले जिम्मा लिनु पऱ्यो, त्यसको कस्टमा नेगोसिएसन हुनु पऱ्यो, मोडालिटी के हुने भनेर त्यो सबै हुनु पऱ्यो, जग्गा प्राप्तिमा जान पऱ्यो। त्यो नगरेर हामी डिटेल स्टडी गर्न थाल्यो रेल विभागले। जुन बेला म पुगेको थिएँ त्यो बेलामा चाहिँ त्यो एउटा 5वटा मध्ये एउटा रुटको डिटेल गर्ने कुराको चाहिँ त्यहाँ अड्किरहेको थियो। अनि किन अड्किएको छ भनेर त्यहाँ बुझ्दाखेरि चाहिँ डिटेल गर्दाखेरि त घर घर गएर त्यहाँको हाउस होल्ड सर्वेहरू भयो, कहाँबाट जान्छ मान्छेले सबै थाहा पाए। त्यहाँ चाहिँ के भन्छ यो EIA गर्दाखेरि चाहिँ मान्छेहरूलाई पब्लिकलाई बोलाएर हियरिङहरू हुन थाल्यो, उनीहरूको प्रतिक्रियाहरू आउन थाल्यो। त्यही क्रममा चाहिँ पाटनमा काठमाडौँको चाहिँ त्यो पहिलो रुट जुन हामीले प्रपोज गरेका थियौँ महाराजगञ्जदेखि सातो बाटोसम्मको लागि, अब त्यो अहिले भएकै एलाइनमेन्ट चाहिँ महाराजगञ्जदेखि यो अहिले जुन हाइवे लाजिमपाट हुँदै यहाँ त्रिपुरेश्वर आएर त्यहाँबाट चाहिँ अनि फेरि तल कुपन्डोलको बाटो चाहिँ सातो बाटो जाने गरी जुन थियो त्यसको छलफल पाटन प्रवेश गरेर छलफल हुँदाखेरि चाहिँ पाटनमा मच्छिन्द्रनाथको रथ घिसार्न पर्छ, त्यो पहिल्यैदेखि हाम्रो परापूर्वकालदेखि चलिआएको, त्यो रथ चाहिँ निकै अग्लो हुन्छ, त्यो रथभन्दा माथिबाट चाहिँ रेल लान मिल्दैन, रेलले नाग्न पाइँदैन, यस्तो खालको एउटा कल्चरल विषयहरू पनि त्यहाँ आयो। त्यो कारणले रोकिएको रहेछ। अनि लान दिँदैन त्यहाँको पब्लिकले, पाटनको पब्लिकले हामीलाई चाहिँदैन, लानै दिँदैन भने त्यत्तिकै अड्केर बस्नु त भएन। त्यसो भए त काठमाडौँ पाटनमा चाहिँ अन्डरग्राउन्डबाट लग्नु पऱ्यो होइन, मेट्रोको चाहिँ अन्डरग्राउन्ड खालको अप्सनमा जानु पऱ्यो। अन्डरग्राउन्ड खालको अप्सनमा जाँदाखेरि चाहिँ त्यो जसलाई हामीले अध्ययनको जिम्मा दिएको थियौँ उसलाई चाहिँ एलिभेटेड गर्नको लागि सम्झौता गरेका थियौँ। अन्डरग्राउन्ड गर्दाखेरि त्यो चाहिँ भ्यारिएसन गर्नु पर्थ्यो, त्यसको स्कोप चेन्ज हुन्थ्यो, त्यो कुरो चाहिँ सम्भव नहुने बित्तिकै ल ठिक छ यो अहिले चाहिँ यसलाई ठेक्का अन्त गर्नुपर्छ भनेर अन्त गरियो। त्यसैले अब त्यो एक त त्यो नगरिकनै काम सुरु गरे भए हुन्थ्यो। नगरिकन काम सुरु गर्ने भने चाहिँ पहिला जग्गा प्राप्ति एलाइनमेन्ट डिफाइन भएपछि त्यसको जग्गा प्राप्ति गर्नु पर्यो। बिल्डिङ पर्छ भने बिल्डिङलाई कसरी हटाउने, कुन कुन पर्छ, अथवा अन्डरग्राउन्डमा जाँदाखेरि अब हामी कहाँ कानुनै बनेको छैन, त्यस्तो त्यस्तो कुरो पहिला गर्ने हो त। अन्डरग्राउन्ड जाँदाखेरि रेल चाहिँ 15 देखि 20 मिटर गहिराइमा रेलको एलाइनमेन्ट हुन्छ, मान्छेको घर माथि छ तल त्यो हुँदाखेरि चाहिँ त्यहाँ कानुनले एउटा प्रष्टता दिनु परेन, उसको अधिकार के हुने, घरवालाको अधिकार हुने कि नहुने, के हुने, कति गहिराइसम्म हुने, आकाशमा कतिसम्म हुने, त्यो कानुन हामीसँग छैन।
पर्यो
त्यस्तो चिज चाहिँ नबनाउने, खालि इन्जिनियरिङ हिसाब किताब गर्दाखेरि पैसा कति लाग्छ, क्वान्टिटी कति आउँछ भनेर डिपिआर गरे भन्दै गरे। त्यो देखेपछि चाहिँ मै त्यहाँ हुँदाखेरि मैले त्यो चाहिँ ठेक्का अन्त गरिदिएको मलाई याद छ।
भने रिपोर्टै रिपोर्ट बनाइराख्ने मात्रै कामले चाहिँ हुँदैन भनेर।
बनाएर हो, रिपोर्ट चाहिँदैन क्या रेलवेको प्रोजेक्टमा चाहिँ। मैले भने नि रिपोर्ट त्यही फिजिबिलिटी स्टडी रिपोर्टै हो, त्यही हो अन्तिम। त्यसपछिको डिटेल गर्ने भने चाहिँ जो जिम्मेवार कम्पनी अगाडि आउँछ नि उसले बनाउने हो भनेर उसलाई हामीले दिन्छौँ नि, उसलाई चाहिँ जग्गा प्राप्ति गरेर अरू कानुनी हर्डल्सहरू चाहिँ फ्री गराएर उसलाई काम गर्ने वातावरण बनाइदिने, फन्डिङको के हो म्यानेजमेन्ट त्यो गरिदिने हो। हामी फेरि नापजोख गर्ने र अनि यहाँ लान हुँदैन वहाँ लान हुँदैन भनेर त्यसमै फेरि सवाल जवाफमा अड्क्यौँ। त्यसैले यो पारा नै भएन भन्छु म।
सर रिङ रोडमा चाहिँ सम्भव हुन्थ्यो होला नि होइन, यदि चाहने हो भने?
रिङ रोडमा अब रिङ रोड आफैमा चाहिँ अहिले जुन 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 पोर्सनमा रिङ रोड कम्प्लिट भयो, यता हाम्रो सातो बाटो के अरे कलङ्कीदेखि लिएर सातो बाटो हुँदै कोटेश्वरको पोर्सन होइन, त्यहाँ आफैमा त्यो रोडैको हिसाबले चाहिँ त्यहाँ फुल ट्राफिक भइरहेछ। अब त्यहाँ ट्रेन चाहिँ एलिभेटेड ट्रेन गऱ्यो भने केही हदसम्म हुन्छ होला होइन। अनि ट्रेनको फेरि आफ्नै रेडियस हुन्छ, कहिलेकाहीँ त्यो पुग्दैन कि त्यो सबै नापेर आउने कुरा हो। फिजिबिलिटी स्टडीले चाहिँ रिङ रोड पनि एउटा 5वटा रुटमध्ये एउटा रुट चाहिँ रिङ रोडलाई पनि देखाएको छ। रिङ रोडमा बनाउन चाहिँ हुन्छ, अब बनाउनुलाई बनाउनु त होइन होला नि त। रिङ रोडमा त अहिले त यही रोडले ट्राफिकले धानिरहेको छैन। अहिले हामीलाई कठिनाइ भनेको कोर काठमाडौँ जुन रत्न पार्क वरिपरि होइन, आर्मी हेडक्वार्टर भद्रकाली यता जहिले पनि जाम भइरहने, थापाथली, त्रिपुरेश्वर होइन, जाम हुने पोइन्टहरू त हामीले देखिरहेको छौँ नि दिनदिनै त्यहाँ भोग्न परेको। त्यो पोइन्टको जामलाई चाहिँ कम गरेर अनि बाहिरबाट काठमाडौँको काठ भेग बाहिरी भागबाट आउने सेवाग्राहीहरू अथवा पब्लिकलाई चाहिँ सजिलै कोर काठमाडौँभित्र आउने, सिंहदरबारमा आउने अथवा अड्डा अदालतमा बजारमा आउने, बेलुका सजिलै फर्किने, त्यो फेसिलिटी दिनको लागि मेट्रो राख्न खोजेको हो नि। त्यो दिनको लागि चाहिँ अनि हामीले कुन कुन बढी अर्जेन्ट छ, कुनमा पहिला हात हाल्ने, त्यसरी विचार गर्ने हो। त्यही हिसाबले अहिले मैले 1 नम्बरको प्रायोरिटीको रुट नम्बर 1 भनौँ, महाराजगञ्ज सात दोबाटो भनेर जुन भनेको थियो, अब अहिले न महाराजगञ्जमा डिपो राख्ने ठाउँ छ न सात दोबाटोमा छ, जम्मै घर घर ढाकिसक्यो। अब हामी गफै गरिरहने हो त्यसमा। त्यसैले अब त्यसलाई महाराजगञ्जलाई चाहिँ उहाँ माथि के अरे नारायण थान बुढा नीलकण्ठ लगेर यता चाहिँ गोदावरी पुर्याउनु पऱ्यो अथवा चापा गाउँतिर लग्नु पऱ्यो।
नारायण बुढा नीलकण्ठ
अब त्यता पनि भरिसकेको छ, भरिन त अलिक सस्तो छ भन्ने मात्रै हो। अहिले नै रोक्न पऱ्यो त्यहाँ, अहिले नबनाउनु है, यहाँ हामी हाम्रो रेल आउँछ भनेर त्यहाँ चाहिँ त्यो ठाउँ त्यो खालि अन्तत जस्तो अन्डरग्राउन्ड गरे पनि हुन्छ, एलिभेटेड गरे पनि हुन्छ, बिचबिचमा त्यो पनि गर्न सकिने भयो।
अकुपाई गर्नु पर्थ्यो।
अब फेरि रेल भने यस्तो हो कि यहाँ एकजनाको घर चाहिँ 20 मिटर अग्लो छ, अर्कोको 10 मिटर अग्लो छ भने 20 मिटरभन्दा माथि लग्नु पऱ्यो त्यसलाई। त्यहाँ 20 मिटर लग्दाखेरि परसम्म त्यसले हान्छ, तुरुन्तै फेरि 10 मिटर झार्न त मिल्दैन नि होइन।
त्यही त।
त्यस्तो खालको त्यो प्रविधि भएको हुनाले यो जटिल पनि छ, गफ गरे जस्तो सजिलो त छैन। तर त्यसरी काठमाडौँको मेट्रो चाहिँ रेलबाट हुँदाखेरि तपाईँले त्यहाँ पुग्नु भएको छैन। विभिन्न विधिहरू छ ट्राफिक, काठमाडौँको ट्राफिकलाई चाहिँ एकोमोडेट गर्नलाई। हामी कहाँ कति ट्राफिक छ हुन्छ त होइन, त्यसलाई कुन लेभलको ट्रान्सपोर्टेसनले धान्छ भनेर त्यो अध्ययन छ होइन। यो चाहिँ सबैभन्दा धेरै ट्राफिकलाई समेट्ने प्रविधि हो मेट्रो भने चाहिँ होइन। अनि ठुल्ठुलो सहरहरूलाई, मेट्रोपोलिटन सिटीहरू धेरै जनसङ्ख्या भएको सहर, घना सहरहरूलाई चाहिँ मेट्रो नै चाहिने हुन्छ। अलि हल्का शान्ति, अलि कम जनसङ्ख्या भएको अनि छरिएको जनसङ्ख्या भयो भने त्यहाँ चाहिँ एकैचोटिमा गाडीमा पब्लिक ट्रान्सपोर्टेसनमा आउने प्यासेन्जरहरू कम भयो भने त्यही खालको लाइट ट्राफिकले लाइट रेल भन्ने पनि छ होइन। अनि यो ट्राम, अर्को यो पहिला हाम्रो ट्रली बस यी आदि पनि छन्। पहिला त सिङ्गल डिब्बा हुन्थ्यो, डिब्बा गाँसेर पनि आइसकेको छ। विभिन्न विधिहरू पनि छ जुन सर्फेसबाट चल्छ होइन। तर अहिले हामीलाई त सर्फेसबाट चलाउनलाई त रोडै त यस्तो साँघुरो भइसक्यो, त्यहाँ अरू खालको मिन्स अफ ट्रान्सपोर्टेसन ल्याउनलाई त्यो अहिले हामीले सक्दैनौँ, सम्भव छैन प्राविधिक रूपमा। अहिले कि जमिनमाथि जानु पऱ्यो, कि जमिन मुनि जानु पऱ्यो, कि खोला किनारको फलो गर्नु पऱ्यो। खोला किनार पनि जम्मै अब ढाकिसकेको छ होइन। आफ्नो प्रमाणले पूर्जाले भेट्नेसम्म नम्बरीवालाले, त्यो नभेट्नेसम्म चाहिँ यो अकुपाइडवालाले बसिसकेको छ। त्यो चिजमा गभर्मेन्टले पहिल्यै सोचेर त्यो खाली गरेर राख्नुपर्छ, उनीहरूलाई कन्भिन्स गरेर यहाँ हामी यस्तो बनाउँदैछौँ, यहाँ आउन मिल्दैन भनेर। त्यो अहिले हटाउन लाग्ने खर्च चाहिँ त्यहाँ आउन नदिनेमा लगाए नि भइहाल्छ नि। मान्छे बसेको त्यहाँ अतिक्रमण गरेर बसेको बेलामा चाहिँ वास्ता नगर्ने, अनि अतिक्रमण हटाउनलाई चाहिँ ठुलो ठुलो फोर्स युज गर्ने, यसको लागि छुट्टै बजेट व्यवस्था गर्नु पर्यो, खर्च गर्ने, त्यो त उल्टो भएन र होइन। लङ टर्मको प्लानिङ भनेर त त्यसरी सोच्ने हो नि, त्यहाँ समस्या आउनुभन्दा अगाडि नै त्यसलाई छेक्ने। केरुङ काठमाडौँभित्र छिरेपछि उतातिर त्यो काभ्रेस्थलीतिर चाहिँ त्यसको स्टेसन आउँछ, त्यहाँ भटाभट बनि नै रहेको छ। हामी त्यहाँ गएर हेर्न जाँदाखेरि त्यहाँ खाली थियो, अब दिन प्रतिदिन पछि जाँदाखेरि घर थपिया थपियै छ। त्यहाँ स्टेसन पर्छ भने त्यहाँ छोड्न पर्दैन, तर छोडाउन पऱ्यो नि त गभर्मेन्टले। त्यहाँ अहिले नबनाउनुहोस्, पैसा दिँदै जान पऱ्यो, पैसा पाएपछि त मान्छे गइहाल्छ नि, अन्त कहाँ जान्छ, उसको स्वामित्व नै रहँदैन।
अधिग्रहण गराउनु पर्ने हो।
स्वामित्व छ भने त रेल आयो भने के मतलब, मलाई मेरो आफ्नो घर बनाएर बस्छु भन्छ, ऊ बसिन्छ।
त्यही त।
त्यो फार साइटेड हुनु पऱ्यो क्या, पहिल्यै थिङ्क गरेर त्यसको लागि म्यानेजमेन्ट गर्नु पऱ्यो। अब एकैचोटि रेल ल्याउँछु, एकैचोटि मेट्रो बन्छ भनेर त्यो त होइन नि त।
काठमाडौँमा मेट्रो चल्ने वातावरण बनाउने हो भने चाहिँ आजको दिनमा गरिहाल्न पर्ने काम चाहिँ पहिला चाहिँ हामीले बनाउने रुटको जग्गा चाहिँ लिइहाल्नु पर्यो। फर्स्ट बेसिक्स काम चाहिँ, बेसिकको काम।
पहिला चाहिँ कानुन बनाउनु पर्यो।
ओके।
हाम्रो जमिनभन्दा मुनि र जमिनभन्दा माथि स्वामित्व कसको के भन्ने होइन। यो खास गरी भूमिको यो जग्गा सम्बन्धी असाध्यै लफडा छ नि। अहिलेको त्यही इन्डियाले बनाइदिइरहेको यो क्रस बोर्डर रेलवेमा पनि त्यही थोरै थोरै जग्गा हामीले चाहिँ म्यानेज गर्न सक्दाखेरि उसले केही पनि इन्डियाले गर्नै पाएको छैन, गरिरहेको छैन, अब छोडेर जाने भनेर सुनिन्छ। त्यस्तै हो, जग्गा प्राप्ति गर्नु पऱ्यो, त्यसलाई चाहिँ सेटल गर्नु पऱ्यो मान्छेको असन्तुष्टिहरूलाई, त्यो चाहिँ पहिल्यैदेखि गर्नु पऱ्यो। त्यो अब त्यो गर्नै धेरै टाइम लाग्छ। हामी तपाईँ हामीले चाहेको जस्तो अब मेट्रोको प्रोजेक्ट आउने बेला अब सुरु हुने हो भोलिदेखि भनेर भन्छौँ, त्यो सुरु गर्नुभन्दा पहिला त्यसको कानुनै बनेको छैन, कानुन बनाउनु पऱ्यो, त्यसपछि त्यो जग्गा चाहिँ तयार गर्नु पऱ्यो क्या, जटिल कुरो त्यो
हाम्रोमा त जग्गा अधिग्रहणभन्दा पहिला ठेक्का लाग्यो नि, इटहरीदेखि यता झापातिरको होइन, ठेक्का नै लाग्यो, अधिग्रहणै भएको थिएन।
हो। लागेको थियो, ठेक्का लागेको,
अहिले त्यो चाहिँ के अरे रोका राखेको जग्गा चाहिँ फुकुवा गरेको छ होइन गभर्मेन्टले।
फुकुवा गरेको छ,
भनेपछि हामी त ठ्याक्कै उल्टो गतिमा पो।
उल्टो गतिमा गइरहेछौँ हामी, यति हतार गर्न खोज्छौँ, त्यसरी हुँदैन क्या। गर्नको लागि चाहिँ त्यो क्रमैसँग जानु पऱ्यो, त्यो भएपछि दिगो हुन्छ, भोलि हडल हुँदैन। नत्र भने त अनि आएर रोडमा सुत्दिन्छ अथवा रेलको लिकमा आएर सुत्दिन्छ मान्छे, उसको त सम्पत्ति हो नि, उसलाई त सेटल गर्न परेन र।
सर अब अन्तिममा अब हाम्रो समग्र इन्टरनल हाम्रो रेलवे नेटवर्कहरू हामीले बनाउने गरी अब एउटा किसिमको प्लान हाम्रो छ होइन, हामी बाहिर देशसँग जोडिने गरी हाम्रो अन्तर्देशीय रेलमार्गहरूको परियोजनाहरू ल्याउने यत्रो धेरै चर्चा छ, अनि सहरभित्र रेलवे नेटवर्कहरू बनाउने भनेर अर्को योजनाहरू छ। यो सबै योजनाहरूको एउटा इन्टिग्रेटेड मास्टर प्लान चाहिन्थ्यो या कतिपय कुराहरू यो सुनिन्छ कि इन्टिग्रेटेड मास्टर प्लान चाहिन्थ्यो, हाम्रो रेलमै पनि त्यस्तो खालको मास्टर प्लान नबन्दाखेरि अन्यलहरू धेरै भयो भन्ने सुनिन्छ। कति मान्नुहुन्छ सर यो कुरा?
अनि त्यही नै हो, त्यो सुरुमा गर्नुपर्ने विषय अहिले भन्नुभयो। सबैभन्दा पहिला चाहिँ इन्टिग्रेटेड मास्टर प्लान नै चाहिने हो, एकीकृत यातायात गुरु योजना भनेर त्यो बनाउने हो क्या। जस्तो हामी पूर्व पश्चिम रेल भन्छौँ, अनि कसलाई लहर लाग्यो काठमाडौँदेखि पोखराको अर्को स्टडी गरेर भन्छ। एउटा मलाई याद छ, एकजना शक्तिशाली हाम्रो ब्युरोक्राटको भएको मान्छेले आफ्नो घरतिर जाने रेलवेको अध्ययन गर्ने भनेर बजेट राखेको पनि मलाई याद छ होइन। त्यो सफल त भएन। जो अब त्यो लहरमा बन्ने चिजै होइन। पहिला चाहिँ मास्टर प्लान हुनु पर्यो, इन्टिग्रेटेड मास्टर प्लान। त्यहाँ रेल चाहिँ कहाँदेखि कहाँसम्म रेल हुने, कुन पोर्सनलाई चाहिँ उसले प्लेनले होइन हवाई यातायातले कभर गर्ने, कुन कुन ठाउँमा हाइवेको होइन एक्सप्रेस वे राख्ने, 4 लेन राख्ने, कुन कुन ठाउँमा चाहिँ 2 लेन भए नि हुन्छ, त्यो नै आइडेन्टिफाई छैन। अहिले त हामी त जसको अलिकति पहुँच छ उसले बजेट लगेर तानेर अहिलेको अहिले भोलिपल्टदेखि प्रोजेक्ट सुरु भयो, ल आइसक्यो फलानु निर्वाचन क्षेत्रमा फलानु सहर जोड्ने भन्ने खालको भयो क्या। त्यसैले गर्दा चाहिँ विडम्बना हामी अहिले पछि परिरहेछौँ। अब अहिले तपाईँले भन्नुभएको चिज चाहिँ ब्युरोक्रेसीको टप लेभलले त्यो कुरोलाई रियलाइज गर्नुपर्ने हो, त्यो आवश्यक छ भनेर सबैले स्वीकार गरेको छ। अहिले हाम्रो ब्युरोक्रेसीको टपमा बस्ने सरहरूले इन्टिग्रेटेड ट्रान्सपोर्टेसन गुरु योजना चाहिन्छ भनेर त्यो स्वीकार गर्नुभएको छ, तर काम चाहिँ कसैले नै गरेको छैन। किनभने त्यहाँ के यसमा के डिफेक्ट छ भने ऊ प्लेन सम्बन्धी हेर्नलाई सिभिल एभिएसन मिनिस्ट्री छ, सडक हेर्नलाई भौतिक पूर्वाधार छ, अनि सडकको पनि विभिन्न थरीका सडक, यो सहरी विकास मन्त्रालयदेखि लिएर कुनै बेला चाहिँ सामान्यमा गएको थियो डोली भन्ने थियो होइन, त्यो छ।
छ।
अनि यो तीन तहको सरकारले आफ्नो आफ्नो ढङ्गले बनाइ नै रहेछन्। अनि सडक विभाग छ, केबल कार चाहिँ पर्यटन मन्त्रालय भन्छ।
केबल कार चाहिँ पर्यटन मन्त्रालयले हेर्छ क्या हो?
त्यसरी यो विभिन्न ठाउँमा बाँडिएको छ। यसलाई चाहिँ यो मेरो हो भनेर कसरी भन्न चाहँदैन के। उ अहिले मैले तपाईँले भने जस्तो त्यो मेरो हो भन्ने चाहिँ त्यसो भए कसैको पनि होइन भने त प्रधानमन्त्री कार्यालयको त हो नि त, उसैले इनिसिएसन लिनु पर्यो, अब लिएको छैन। त्यहाँबाट सुरु हुने चाहिँ त्यहाँबाट हो। इन्टिग्रेटेड ट्रान्सपोर्टेसन मास्टर प्लान पहिला बन्न पर्यो होइन, गुरु योजना बनेर त्यो अनुसारको कुन ठाउँमा रेल, कुन ठाउँमा रोड, कस्तो खालको रोड अथवा केबुल कार होला, अहिले त अब केबुल कार पढ्यो भनेर आएको छ। अब यी सबैको चाहिँ पहिला डिफाइन गर्नु पर्यो। अध्ययनहरू चाहिँ असाध्यै धेरैवटा भएको छ। जाइकाले नि पटक पटक अध्ययन गरेछ काठमाडौँको, उसले आफ्नै खालको रिपोर्टहरू दिइरहेछ, एडिबीले अध्ययन गरेको छ, रेल विभागले आफ्नो अध्ययन गरेको छ, अर्को यो लगानी बोर्डले पनि अध्ययन गरेको छ। अब अध्ययनै गर्नमा रमायो सकियो त्यसपछि होइन।
पढुवेको पनि यसपालि चाहिँ अध्ययन हुँदैछ।
पढेको पनि अब हो, अब त्यो जुन के अरे त्यो रोपवेलाई हटाएर त्यही ठाउँमा चाहिँ पढाइ गर्ने भन्ने किसिमले।
र हाम्रो एकदम मिक्स भयो नि होइन, हामी फास्ट ट्र्याक पनि बनाइरहेको छौँ, फेरि रेलको कुरा पनि गरिरहेका छौँ होइन, फेरि सँगसँगै एयरपोर्टको कुरा पनि त्यहीँ गरिराखेका छौँ होइन, एकै ठाउँमा धेरै चिज चाहिँ राखिराखेका छौँ। तर त्यसले भोलि ट्राफिकले दिन्छ दिँदैन अथवा हाम्रो क्षमताले त्यसलाई दिन्छ दिँदैन, चाहिने हो कि होइन, यो चिज बारेमा चाहिँ सबैले आफ्नो आफ्नो योजना बोकेर हिँड्दाखेरि समस्या भएको छ।
यो आफ्नो आफ्नो योजना बोक्ने, एकै ठाउँमा बसेर सल्लाह नगर्ने, यो देश हाम्रै हो, सबभन्दा बढी प्रायोरिटी यसलाई दिनुपर्दो रहेछ, अहिले अरू चाहिँ हामी चुप लाए नि हुन्छ भनेर अरू निकायले नभन्ने। डिफ्रेन्ट अब प्रधानमन्त्रीको अन्तर्गतमा चाहिँ डिफ्रेन्ट लाइन मिनिस्ट्रीहरू आफ्नो आफ्नो विषय तोकेका मिनिस्ट्रीहरू छन्, उनीहरूले आफ्नो चाहिँ मात्रै गर्न पाएपछि पुग्यो, आफ्नो गर्ने हुँदाखेरि अर्काको चाहिँ त्यहाँ डुप्लिकेसन पनि भइरहेको हुन्छ, त्यो कुरोमा कसरी नै ख्याल गरेन।
अन्तिममा सर, अब रेल विभागमा बसेर पनि त समन्वयको काम त गर्नु पर्यो होला। यस्तो चिजहरू तपाईँहरूलाई आइडियामा छ तर त्यसलाई इम्प्लिमेन्टेसन गर्छु भन्ने हुँदाखेरि पनि सम्भव नभएको हो कि तपाईँहरूले पनि गर्नै चाहनु भएन?
चाहना यस्तो हुन्छ, अब अहिले मैले भने नि कर्मचारीको चाहिँ टेन्योर तोकिएको हुन्छ, यो ठुलो ठुलो प्रोजेक्टलाई चाहिँ एउटा विभागीय प्रमुख अथवा एकजना सचिव कोही एउटाले मात्रै गरेर हुँदैन। अहिले भनी पनि हालेँ कि रेल चाहिँ एउटा रेल एउटा सर्लक्क एउटा रेल राखेर त्यहाँ रेल कुदाउने विषय मात्रै होइन, यसमा असाध्यै धेरै अवयवहरू जोडिएको छ। त्यसमा चाहिँ यो रक्षा, अर्को सुरक्षा, शान्ति सुरक्षा, अर्को स्थानीय निकायहरू होइन, तिनै तहको सरकार, यो सबैको चाहिँ जोइन्ट इफोर्टबाट बन्ने चिज हो। जिम्मेवारी तोकिदिनु पर्ने हुन्छ। जस्तो काठमाडौँ मेट्रो बनाउने भए काठमाडौँ महानगर अथवा ललितपुर महानगरले लिड गर्ने, सङ्घले हाम्रो केन्द्रीय सरकारले यति पर्सेन्ट सेयर दिने, प्रदेश सरकारले यति पर्सेन्ट सेयर दिने, यति पर्सेन्ट चाहिँ ऊ जनताको सेयरबाट उठाउने, यसरी चलाउने, त्यो एउटा प्रारूप तयार हुनु पर्यो नि। त्यो गर्नलाई त सबैजना एकै ठाउँमा बस्नुपर्छ, एकै ठाउँमा बस्दैन। कोअर्डिनेसन गर्ने निकाय को हो भनेर डिफाइन नै छैन। अहिले मैले भने जस्तो लगानी बोर्डले पनि अध्ययन गरेछ, जाइकाले नि गरेछ आफ्नै ढङ्गले, वर्ल्ड ब्याङ्कले गरे होला, रेल विभागले गर्छ, विभिन्न विभागहरू आफ्नो अलिकति ऊ बजेट छुट्याइदिन्छ, त्यसैमा रमाउने, सर्ट टर्म हेर्ने, त्यो भयो। लङ टर्मको लागि चाहिँ अब एकचोटि यो काठमाडौँ भ्यालीको चाहिँ यो मेट्रो, बृहत काठमाडौँ भ्याली मेट्रो बनाउने भनेर कन्सेप्ट तयार गरेको छ हाम्रा विदेशमा बस्ने स्वदेशकैहरूको एउटा इन्जिनियरको समूहले। त्यसलाई लिँदै उहाँहरू धेरै ठाउँमा धाउनु पनि भयो होइन। अनि ललितपुरको मेयरलाई आएर चाहिँ उहाँहरूले आफ्नो प्रस्ताव राखेपछि उहाँले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुभयो, यो चाहिने कुरो रहेछ, म ल म पनि अघि बढ्छु भनेर। त्यो लिएर चाहिँ काठमाडौँको मेयरमा ललितपुरको मेयर जानुभयो। काठमाडौँ मेयरले अहिले हामीले यो गर्न बेला भएको छैन, सक्दैनौँ भनेर उहाँको रेस्पोन्स राम्रो आएन, सकियो होइन। दुईवटा मेयरको बिचमा त यो हुँदैन भने यो त काठमाडौँ भ्यालीभरि कतिवटा नगरपालिका महानगरहरू छन्, यी सबैलाई कोअर्डिनेट गरेर अनि सङ्घीय सरकार प्रदेश सरकार समेत मिलेर बनाउने चिज हो क्या यो। बनाउने बेलामा पनि सञ्चालन गर्दा पनि सबैजना मिलेर गर्नुपर्छ। अनि अन्तर्राष्ट्रिय छिमेकी देशहरूसँग समेत मिलेर गर्ने चिज भएको हुनाले यो असाध्यै राम्रो चिज छ। सुन्दाखेरि रमाइलो लाग्ने चिज त छ, गर्नलाई कठिन पनि छ। तर मैले भने नि कठिन होइन यो, सुरु नै नगर्ने, खालि यतै यतै अलग अलग बसाल्ने भान्सा बसालेर त भएन नि, त्यो नगरेर एकै ठाउँमा बसेर सल्लाह गरेर गऱ्यो भने सम्भव छ। र टेक्निकल्ली भन्नुहुन्छ भने त झन् असाध्यै सजिलो भइसक्यो अहिले। अब अन्तर्राष्ट्रिय म्यान पावर इक्विपमेन्टहरू असाध्यै सस्तो हुन्छ क्या। अब टनेल बनाउने, खास गरी रेल, अहिले हामी हाम्रो देशमा रेल भन्ने बित्तिकै तपाईँ टनेल भनेर सोचिहाले हुन्छ। रेल विभाग होइन, टनेल विभाग भन्ने पनि हुन्छ कि टनेलै मेन हुन्छ, हाई राइज ब्रिज र टनेलहरू हुन्छ रेल चलाउनलाई। त्यसैले त्यो टेक्नोलोजीको हिसाबले सस्तो र सुलभ भइसकेको छ। अब गर्नलाई अरू सबै म्यानेजमेन्टको चाहिँ यसरी सबै निकायहरू बसेर यसलाई ल अब यसमा हामी गर्ने नै हो, बिचमा चाहिँ यो सञ्चालन गर्ने नेतृत्वकर्ता चाहिँ केन्द्रमा सङ्घमा जोसुकै आओस् चेन्ज होस्, प्रदेशको जोसुकै चेन्ज होस्, त्यसले फरक पर्दैन। यो एउटा मेकानिजम बनेर त्यसको गाडी चाहिँ बस चाहिँ गुड्यो भन्ने खालको एउटा स्थिति चाहिँ बनाउन सक्नुपर्छ।
हुन्छ सर, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।